सूचना सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आगमन। र अन्तिममा 7 नम्बर हुने गरी
वडा नम्बर 3 को खेलाडीहरू, वडा नम्बर 3 पछाडि।
बल मुनाको लागि।
कति रुम भयो? 10 42 50 भयो र।
राम्रो विकेट त्यहाँ ब्याट्सम्यानहरूको भने उत्तिकै राम्रो जोस र उत्तिकै राम्रो फिल्डिङ वार्ड नम्बर 5 का खेलाडीहरूको।
यो 7 नम्बरको नाम।
प्रत्येक रनलाई डेडिकेसन देखाउँदै त्यहाँ फिल्डरहरू फाइनल खेललाई।
हजुर।
फम्बल त्यहाँ किपरबाट।
5 बल 11 रन। विनम्रतापूर्वक अनुरोध गरे, सम्पूर्ण वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, मार्च पासमा सहभागी नहुने खेलाडीहरू खेलमा समावेश नहुने। नेपालकै खेलकुद इतिहासमा स्थानीय तहले
सम्पूर्ण उपस्थितजनहरूलाई हार्दिक अनुरोध गर्दै आजका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नमस्कार। सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको आगमन भइसकेको छ। यस अवसरमा कर्मचारी, शिक्षक आफ्नो पहिचान दिनुहुन हार्दिक अनुरोध गर्दछु।
छैटौं अध्यक्ष कप एवं कालीगण्डकी खेलकुद महोत्सव 2081 को समुद्घाटन अब केही समय।
सम्पूर्ण रिहर्सलको लागि 2 मिनट सर समय मलाई सर। यता सरिहाल्ने र हामी सलामी दिँदाखेरि आइज राइट हुन्छ है। सबैले आइज राइट गर्नु त एकपालि। साथीहरूसित भएर सहयोग गरिदिनु होला। गेम्सर छिटो गरिदिनु होला। सर खेलाडी।
माननीय प्रदेश सभाका सदस्यज्यूहरूको पनि आगमन भएको छ। त्यस्तै विशिष्ट अतिथिहरू, नगरपालिका प्रमुखज्यूहरू, जिल्ला समन्वयका प्रमुखज्यूहरू लगायत हाम्रा विशिष्ट व्यक्तित्वहरूको आगमन आज।
हामीलाई थप ऊर्जावान गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री अतिथिगणहरू पनि यस मैदानमा प्रवेश गरिसक्नु भएको छ। हामी सभ्य र भव्य तरिकाले हाम्रा अतिथिहरूको भव्य स्वागत गरिदिनु हुन सम्पूर्ण खेलप्रेमी जनसमुदायहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थितजनहरूले ताली बजाई स्वागत गरिदिनु हुन समेत म अनुरोध गर्दछु। हाम्रो डिलमा बस्नुभएका सम्पूर्ण जनसमुदायहरूले ताली बजाई हाम्रा पाहुनाहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
समारोह शुभ उद्घाटन समारोहका हाम्रा प्रमुख अतिथि सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङको यो मेमी स्थित खेल मैदानमा उपस्थित भइरहेको छ। उहाँको स्वागतका लागि जोरदार तालीले स्वागत गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु।
खेलाडी साथीले हाम्रा पाहुनाहरूलाई ताली बजाई स्वागत गरिदिनु हुन। सम्पूर्ण उपस्थितजनहरूलाई म हार्दिक नमन टक्राउँदछु र यसको लागि छैटौं अध्यक्ष कप खेल महोत्सव 2081 औपचारिक रूपमा गर्न गइरहेको छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रतिनिधि सभाका माननीय सांसद श्री धनराज गुरुङज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य पद्मा कुमारी अर्यालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। संविधान सभाका सदस्य मुक्ति प्रसाद पाठकज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। संविधान सभाका मोहन प्रसाद पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। श्री नेकपा माओवादी केन्द्र जिल्ला कमिटी स्याङ्जाका अध्यक्ष प्रकाश नेउपानेज्यूलाई म अतिथिको आसन श्री खैसरा आलेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष एवं नगरपालिका प्रवक्ता श्री म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिम मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपस्थित सम्पूर्ण जनसमुदाय, खेलाडी भाइ बहिनीहरूलाई स्वागत गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाका वर्तमान तथा निवर्तमान सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू र यो खेलमा निकै उत्साहका साथ पाल्नुहुने सम्पूर्ण विद्यार्थी खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आज यो छैठौं अध्यक्ष कप खेलकुद महोत्सव 2081 मा प्रमुख आतिथ्यका रूपमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट, कालीगण्डकी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत सहित अभिवादन टक्राउन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। आज हामीहरू विगतका वर्षहरू जस्तै खेलकुद महोत्सवमा हामी उद्घाटन सत्रमा छौँ। यो उद्घाटन सत्रबाट विगतका वर्षमा पनि हामी यस्तै गरेर आइरहेका थियौँ। हामीलाई लाग्छ यो कालीगण्डकी एउटा दुर्गम ठाउँ भएर पनि यो कालीगण्डकीलाई एउटा समृद्ध कालीगण्डकी बनाउनको लागि हामी विकासका पूर्वाधारहरू सँगसँगै खेललाई पनि सँगै लानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। हामी स्थानीय सरकार भए पश्चात यो कालीगण्डकीमा एउटा भलिबलको मात्रै जग थियो। लाग्छ यहाँहरूलाई थाहै छ, यो भलिबलका खेलाडीहरू यहाँ धेरैभन्दा धेरै हुनुहुन्छ र गण्डकी प्रदेशको क्याप्टेन सँगसँगै विभिन्न अहिले चाहिँ हामी यो खेलकुद महोत्सव सुरु गरे पश्चात महिला पुरुष खेलाडीहरू धेरैभन्दा धेरै उत्पादन भइसक्नु भएको छ, अहिले केन्द्रसम्म पुगिसक्नु भएको छ भने यहाँ केही खेलहरू चाहिँ हामी आइसकेपछि सुरुवात गर्यौँ। आजको खेलकै सन्दर्भमा कुरा गरिरहँदाखेरि 7वटा खेलमा 22वटा विधाका खेलहरू हुँदैछन्। आज नयाँ खेल भनेको क्रिकेट महिला खेल पनि यो कालीगण्डकीमा सुरुवात भइसकेको छ र खेल पनि अन्तिम चरणमा पुगिसकेको छ। मैले यहाँलाई यो जानकारी गराउन चाहन्छु। र कालीगण्डकीमा हामीहरू यो कालीगण्डकीलाई राम्रो बनाएर लानको लागि यहाँका खेलाडीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गरेर उहाँहरूको क्षमता विकास गरेर एउटा अनुशासनको पालना गर्दै र भाइचाराको भ्रातृत्व सङ्गठन गर्दै जानको लागि पनि यो खेलले एउटा भूमिका खेल्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। त्यसैले मैले धेरै कुराहरू नगरिकन यो कालीगण्डकी एउटा पवित्र स्थल हो, जुन पवित्र स्थल भइरहँदा पनि गण्डकी प्रदेशको एउटा छेउमा भएको कालीगण्डकी हामीले भनिरहेका छौँ। केही योजनाहरू अगाडि सारेर गरेका त छौँ, तर पनि हाम्रो यो कालीगण्डकी एउटा स्याङ्जाको कर्णाली भनेर चिनिएको कालीगण्डकी, जुन कालीगण्डकीलाई हामीले समृद्ध बनाउनको लागि अझै धेरै पूर्वाधारहरू बाँकी छन्, धेरै आवश्यकताहरू बाँकी छ। त्यसो हुँदाखेरि लाग्छ मलाई आज यहाँ धेरै आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू आउनु भएको छ। उहाँहरूले यो कालीगण्डकीलाई अगाडि लैजानको लागि, यहाँको आवश्यकता पुरा गर्नको लागि यहाँहरूले आफ्नो मनमा लागेर स्मरण गरेर सधैँभरि यहाँको मनमा झकझकिएर यो कालीगण्डकीलाई राम्रो बनाउनको लागि यहाँहरूबाट चाहिँ पूर्ण सहयोग हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा निकै व्यस्तताका बावजुद पनि आएर यहाँहरूले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरेर यो कार्यक्रमलाई निकै उत्सव बनाइदिनु भयो, गरिमामय बढाइदिनु भयो र सँगसँगै विशिष्ट अतिथिज्यूहरूले पनि आफ्नो व्यस्तताका बावजुद यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। यसको लागि यो कालीगण्डकी गाउँपालिका र आफ्नो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक आभार व्यक्त गर्दै पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हाम्रो कालीगण्डकी गाउँपालिकाको उपाध्यक्ष जानुभयो र हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा भगवती नमुना माध्यमिक विद्यालयले आउनुभयो भन्ने शीर्षक राखी गीतको बोल राखी हाम्रा सम्पूर्ण पाहुना गणहरूलाई स्वागत गर्नका लागि हिना थापा, रितिका पाण्डे, स्मृति नौपाने, अमूल्य राणा, शबनम थापा, अनुष्का छेत्री।
प्रविधि मन्त्रालयका माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई अनुरोध गर्। माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म हाम्रा प्रमुख अतिथि माननीय मन्त्री।
How smart Kaligandaki is. Here we go. Left, by the left, march out. हात खुट्टा दुवै चलाउनु, हात खुट्टा दुवै। कार्यक्रम भएकोले आजको कार्यक्रमका प्रमुख अतिथिज्यू एवं अतिथिज्यूहरूलाई स्टेजबाटै सलामी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्लेयर्स, सम्पूर्ण खेलाडीहरूले आजका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूको सम्मानमा खेलाडीहरूले सुनेनन्, माइक्रोफोन मिलाइदिनु होला। सम्पूर्ण सातै वडाका खेलाडीहरू र यसै गरी ITF taekwondo. You are in eyes front. धन्यवाद sir. Number 1, from ward number 1, forward march. वडा नम्बर 1 स्टेजको अगाडि आइरहेको छ भने वडा नम्बर क्रमशः सबै वार्डहरू, क्रमशः सबै वार्डहरू छोटो ग्याप राखेर अगाडि गइदिनु होला। खेलाडीहरूको स्मार्ट ड्रेस देखाइदिनु होला। स्टेजको नजिक आइसकेको छ भने वार्ड नम्बर 4, वार्ड नम्बर 4 अगाडि बढिसकेको छ, वार्ड नम्बर 4 अगाडि बढिसकेको छ। यसै बिचमा मुना न्यौपानेज्यूलाई पिटी ड्रिलको लागि विद्यार्थीहरू तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु। वार्ड नम्बर 7 स्टेजतर्फ बढिरहेको छ। त्यसपछि कालीगण्डकी गापाको आइटिएफ टेकन्डो क्लब मार्च पासको अन्तिममा कालीगण्डकी गाउँपालिकाको आइटिएफ टेकन्डो क्लब स्टेजको अगाडि अहिले आइटिएफ टेकन्डो ग्रुपको विशेष प्रस्तुति पनि रहनेछ। पिटी ड्रिल पछि आइटिएफ टेकन्डो उत्पादन गर्ने कालीगण्डकी गाउँपालिकाको ITF taekwondo. Hands down. Sound ठुलो गरिदिनु होला टेक्निसियन मित्र।
यो देशका हामी युवा, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी। प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी। हामी खेलाडी, हामी खेलाडी। विकृतिको विरुद्धमा हामी लड्दछौँ। विकृतिको विरुद्धमा हामी लड्दछौँ। अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी। हामी खेलाडी, हामी खेलाडी।
धन्यवाद भाइ बहिनीहरूलाई। सम्पूर्ण खेलप्रेमी साथीहरू उपस्थित हुनुभएको छ। कतिबेर खेल हेरौँ भन्ने उत्सुकता भइरहेको छ। हाम्रा 22 विधा हुनुपर्नेछ। पश्चिमी गण्डकी प्रदेश का माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यमा समापन समारोह हुने कार्यक्रम तय भइसकेको छ।
राख्न चाहेन। पुनः म यस खेलकुद महोत्सवमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो कला कौशल प्रस्तुत गरिकन आफ्नो पहिचान मात्र होइन कि आफूलाई एउटा व्यावसायिक मूलक खेलकुदमा यहाँहरूको चाहिँ अगाडि बढ्नुहोस् भन्दै म सम्पूर्ण अतिथिगण लगायत खेलाडी मित्रहरूमा हार्दिक शुभकामना प्रकट गर्दै म आफ्नो संक्षिप्त मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भर्खर भर्खर समापन भएको थियो। राष्ट्रपति रनिङ सिलमा पनि छोटो मन्तव्य व्यक्त गरिदिनु है भन्दाखेरि समयमै सकिदिने हुने हाम्रो राजनीतिक दलको एउटा पहिचान छ, त्यसलाई अहिले पनि स्थापित गरिदिनु भयो। मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीलाई कालीगण्डकी गाउँपालिकाद्वारा सञ्चालन भएको कालीगण्डकी अस्पतालमा आजबाट एउटा सेवा थप भएको छ, आँखा उपचार। र यसको अनावरण आजका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्रीज्यू पृथ्वी सुब्बाज्यूबाट अनावरण भइसकेको छ। र यस क्रममा कालीगण्डकी गाउँपालिका र हिमालय आँखा अस्पताल बीच सम्झौता भएको थियो। त्यो सम्झौता लिइदिनु हुन र हिमालय अस्पताल आँखा अस्पताल पोखराका अध्यक्ष वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरज्यू र कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूले सम्झौता पत्र आदान प्रदान गरिदिनु हुन म अनुरोध गर्छु।
कालीगण्डकीवासीको लागि एउटा खुसीको दिन छ। यो खुसीको दिनमा केही दुःखका कुराहरू पनि गर्न बाध्य छु, किनभने हामी खेलाडी मित्रहरू, युवा साथीहरू जहिले पनि अग्रगामी पक्षमा हुन्छन्, प्रतिगमनको विरुद्धमा हुन्छन्। त्यसै कारणले सम्पूर्ण खेलाडी मित्रहरूलाई अग्रगामीको पक्षमा लाग्दै प्रतिगमनको विरोध गर्दै अगाडि बढ्नुहुने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कङ्ग्रेस जिल्ला कमिटी स्याङ्जाका उपसभापति शेरबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख प्रसाई थाती राखेर दुई चार कुरा शुभकामनाका कुरा गरेर म बिदा लिन चाहन्छु। अहिले नेपाल सरकारका वरिष्ठ मन्त्रीज्यू हाम्रो कालीगण्डकीमा पाल्नु भएको छ। उहाँ मन्त्री मात्रै पनि होइन, प्रवक्ता मात्रै पनि होइन, उहाँ स्वयं मन्त्रीहरू मध्येको सरकारको एउटा तीक्ष्ण, साहसी र अत्यन्तै निर्भीक रूपमा हामीले पाएका छौँ। मैले मेरो आफ्नो व्यक्तिगत र नेपाली कङ्ग्रेस स्याङ्जा जिल्लाको तर्फबाट उहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। अब धेरै कुरा लामो नगरिकन अहिले चलिरहेको सरकार दायाँ हात बायाँ हात उत्तर र दक्षिणलाई समन्वयकारी भूमिका राखेर यस सरकारलाई सानोतिनो झिना मसिना कुराहरूलाई बिर्सेर पूर्ण अवधिसम्म सञ्चालन गर्नको लागि मैले आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र धेरै टाढा चुइया पश्चिमलाई पनि समन्वयकारी भूमिकामा राखेर सरकार सञ्चालनमा अहम भूमिका रहनेछ भन्ने आशा गरेको छु। आज मन्त्रालयमा रहँदा, सरकारको जिम्मेवारमा रहँदा मात्रै होइन, जुनसुकै बेला पनि कालीगण्डकी, एक त यो कालीगण्डकी गण्डकी प्रदेशकै कर्णाली हो, स्याङ्जा जिल्लाकै कर्णाली हो, सबैभन्दा पछि दक्षिणतिर पाल्पा जिल्ला, उत्तरतिर गुल्मी जिल्ला, यसरी रहेको यस दूर दराजमा रहेको कालीगण्डकीलाई केन्द्रबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि सदा सदा हेर्नुहुनेछ र मध्यनजर राखेर हामीहरूलाई सम्झेर अरू बेला पनि पाउ कष्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि मैले दिलैदेखि नेपाली कङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आगामी दिनहरूमा समय मिलेको खण्डमा धेरै गन्थन मन्थन गरेर देशकाल परिस्थिति र समयलाई बुझेर हामीहरू फेरि हातेमालो गर्नेछौँ र हाम्रो यात्रा लक्ष्यसम्म निर्विघ्नता पुग्नेछ र यो छैटौँ खेलकुद पनि निर्विघ्नता साथ अगाडि बढोस्। कालीगण्डकी गाउँपालिकाले खेल जगतमा, शिक्षा जगतमा, स्वास्थ्य जगतमा, विकास निर्माण र पूर्वाधारका जगतमा गरेको अपूरणीय कामहरूको लागि सराहना र धन्यवाद दिँदै यो कार्यक्रम निर्विघ्नता साथ सफल रहोस् भन्दै मेरो दुई शब्द यहीँ विश्राम गर्छु। धन्यवाद। जय नेपाल।
सम्बन्धित वडाको वडा अध्यक्ष, खेल संयोजक र त्यो खेलसँग सम्बन्धित सदस्य सचिव कर्मचारी साथीहरूले ध्यानपूर्वक सिङ्गल टेबल टेनिसमा महिला 5 र 7 वडा अध्यक्षज्यू सक्रियपूर्वक सहभागी हुनुहोला। अनि सिङ्गल टेबल टेनिसमा 2 र 7 तयारी अवस्था रहनुहोला पुरुष। अनि सिङ्गल ब्याडमिन्टन महिलामा 4 र 5, सिङ्गल ब्याडमिन्टन पुरुषमा 6 र 7, पुरुष फुटबलमा 6 र 7 तयारी अवस्थामा एकदम मैदानमा आउनुहोला। महिला फुटबल 7 र 5, 7 र 5 र डबल ब्याडमिन्टन महिलामा चाहिँ 3 र 6 मैले उद्घोष गरिसकेँ। तपाईँहरू आफ्ना खेलाडी लिएर तुरुन्त 10 मिनटमा मैदानमा ल्याउनुहोला। अगाडि बढ्न चाहन्छु। आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी स्याङ्जाका श्रद्धेय अध्यक्ष श्री सूर्यप्रकाश गैरे पारसज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छैटौं संस्करणको रूपमा कालीगण्डकी खेलकुद महोत्सव जुन आज उद्घाटन गरिरहेको छ, अत्यन्तै अनुकरणीय र मोडल रूपमा कालीगण्डकी गाउँपालिकाले आफ्ना 5वटा संस्करणहरू भव्य रूपमा समापन गरेर छैटौं संस्करण पनि आज जुन उद्घाटन सत्रमा जसरी उद्घाटन सत्रको हामी मध्य मध्य चरणमा प्रवेश गरिरहेका छौँ, यहाँका सबै हिसाबले खेलकुद झाँकी देखाउनुबाट यहाँको उपस्थिति सबै हिसाबले यो छैटौं संस्करण पनि भव्य रूपमा सम्पन्न हुनेछ भन्ने झझल्को आज उद्घाटन सत्रले दिइसकेको छ। म नेपाल कम्युनिस्ट पार्टी एमाले स्याङ्जाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले आज यहाँ उभिरहँदा, म नेकपा एमाले स्याङ्जा जिल्ला पार्टीको अध्यक्षको नाताले यहाँ उभिरहँदा हामी यो बहुदलीय प्रतिस्पर्धामा दलहरूले टिकट प्रदान गरेर निर्वाचित स्थानीय तह अथवा स्थानीय सरकारको प्रमुख, उपप्रमुख र यो टिमले जसरी कालीगण्डकी गाउँपालिकामा प्रमुख उपप्रमुख सहितको टिम दुई कार्यकालको जुन रूपमा जुन निर्वाचित भयो, म पार्टी अध्यक्षको तर्फबाट आज यो फोरममा भन्न चाहन्छु, कालीगण्डकी गाउँपालिकाले जसरी सङ्घीयताको मर्म अनुसार सङ्घीयताको मर्म र स्वायत्तता र स्वायत्तताको सामर्थ्य जुन देखाएको छ, म हार्दिक साधुवाद पनि व्यक्त गर्न चाहन्छु, पार्टीको तर्फबाट हार्दिक सल्युट व्यक्त गर्न चाहन्छु। कालीगण्डकी एउटा नमुना पालिका रूपमा अगाडि बढेको छ। यो पार्टीको मूल्याङ्कनमा पनि रहेको विषय र बाहिर पनि मूल्याङ्कन रहेको विषय छ। कालीगण्डकी गाउँपालिकाले जसरी अरू सेक्टरहरू पूर्वाधारको विकास मात्रै होइन, समग्र विकासलाई दिगो विकासको रूपमा अगाडि बुझेर सबै मानव सूचाङ्कलाई माथि उठाउँदा मात्रै विकास हुन्छ भन्ने मनोभावनालाई बुझेर यसले खेलकुद देख्नुबाट हरेक सेक्टरमा स्वास्थ्य लगायत युवा मैत्री, खेलकुद मैत्री पालिकाको रूपमा, यहाँका वृद्धहरू मैत्री पालिकाको रूपमा, यहाँका गरिब किसान मैत्री पालिकाको रूपमा यसले विभिन्न किसिमका आफ्ना कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा जुन देखाएको छ। तपाईँहरूलाई भन्न चाहन्छु, कालीगण्डकी गाउँपालिकाले जसरी तपाईँहरूले उपयोग गरिरहनु भएको छ, यो कालीगण्डकी गाउँपालिका जनताहरूलाई मैले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु जुन तपाईँले नेतृत्व प्राप्त गर्नुभयो। यो अरू पालिकामा छैन, अरू पालिकामा केही केही नयाँ कामहरू भएका छन्, तर जसरी संविधानले व्यवस्था गरेको जुन समाजवाद उन्मुख संविधान भनेको छ, समाजवाद उन्मुख संविधानका आधारहरू बनाउने सन्दर्भमा कालीगण्डकी गाउँपालिकाले जसरी 20 युनिटसम्मको विद्युत महसुल फ्री गर्नेदेखिबाट स्वास्थ्य क्षेत्रमा बिमाको रकम कालीगण्डकी पालिकाले तिर्दिने दायित्व लिनेदेखिबाट हरेक कामहरू र युवाहरूलाई उद्यमी बनाउनेदेखि हरेक कुराहरू यो समाजवाद उन्मुख र समाजवादका आधार तयार गर्ने कामहरू जुन कालीगण्डकी गाउँपालिकाले गरेको छ, यो संविधानले जता जता देशलाई डोर्याएको छ त्यता त्यता डोरिन खोजेको छ, नेतृत्व त्यो ढङ्गले अगाडि बढेको छ। मलाई गर्व लाग्छ, म पार्टी जिल्ला अध्यक्षको नाताले गर्व लागेको छ। जसरी नेतृत्व तपाईँले चयन गर्नुभयो तदनुसार पार्टीको नीति कार्यक्रम र देशको योजना अनुसार काम गर्न सक्षम भएको हुनाले यो फोरममा मैले नभनिरहन सकिनँ। तसर्थ मैले फेरि पनि हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। र आजको यो जुन छैटौँ खेल महोत्सव आयोजना हुँदैछ, खेल भनेको त्यस्तो क्षेत्र हो, खेल मार्फत हामीले देश हारिरहेको बेलामा खेलको माध्यमबाट हामी जित्न सक्छौँ, त्यो मैले देखेको छु। म पनि खेलमा अलिकति रुचि राख्ने व्यक्ति भएको हुनाले मैले हेरेको छु, अफगानिस्तान जस्तो देश जसले अमेरिकाको बमबारबाट छेदविष्ट भएको देशले अमेरिका र अफगानिस्तान बिचको एक दिवसीय क्रिकेट खेलमा अमेरिकालाई हराइदियो। यति गर्वका साथ अफगानीहरूले छाती फुलाए, हामीलाई बमबारबाट हराएको अमेरिकालाई आज खेलाडी 11 जना खेलाडीहरूले अमेरिकालाई ठुलो चटाए भनेर त्यहाँ ठुलो र्याली भयो। यस्तो खेल जगत भनेको त्यस्तो चिज हो। लेटिन अमेरिकन देशहरू अमेरिकाको नाकै मुनि रहेर हरेक हिसाबले थिचोमिचो पर्ने देशहरूले अमेरिकाको दादागिरीलाई त्यहाँ के गरे, के अरे खेलकुदको माध्यमबाट ब्राजिल र चिली जस्ता देशहरूले अमेरिकालाई फुटबलमा हराइदिए। एवं रीतिले मैले भन्न खोजेको विषय के हो भन्दा खेलकुदको माध्यमबाट हाम्रो देश पनि हामीले आणविक हिसाबले हामीले ठुल्ठुला बादशाहलाई जित्न सक्दैनौँ। हामीले खेलकुदमा लगानी गरेर खेलकुदको माध्यमबाट हामीले भारतलाई दक्षिण एसियाली खेलकुदमा खेल गेम हुँदा भारतलाई जित्दाखेरि हामी कति गर्व भएका छौँ। भारतलाई जित्नको निम्ति पनि राष्ट्रियताको सवालमा पनि खेलको माध्यमबाट जित्न सकिने हुँदो रहेछ। तसर्थ यो खेललाई गाउँ गाउँबाट पालिका पालिकाबाट खेलमा लगानी गरेर यस्तै ढङ्गका खेलकुद मैत्री पालिकाहरू निर्माण गर्न सक्दा साँच्चीकै हामी खुसी हुन्छौँ, गर्व हुन्छौँ र संसारलाई जित्न सक्ने अवस्था बन्दो रहेछ भन्ने आभास मलाई फिल भएको हुनाले यहाँ मैले व्यक्त गरेँ। समय छोटो भएको हुनाले धेरै विषयवस्तु नराख्दै यो छैटौँ महोत्सव, यो छैटौँ संस्करण भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
उल्लेख्य प्रगति समय छोटो हुँदाहुँदै पनि बताउनु भयो, धन्यवाद दिँदै कार्यक्रमलाई अतिभन्दा अति छोटो तरिकाले लान लग्ने विचारले हामी सबैको प्रतिनिधित्व हुने तरिकाले मन्तव्यको क्रम त्यसै राखिएको छ। हाम्रा विशिष्ट अतिथिहरूले त्यसलाई अन्यथा नमानिदिनु होला। हाम्रो निमन्त्रणा स्वीकार्नु भयो। हाम्रो मूल उद्देश्य खेल हो। यसै सङ्घ, प्रदेश र स्थानीय सरकार, हामी स्थानीय सरकारमा प्रत्यक्ष रूपमा 24 घन्टा काम गरेका छौँ। प्रदेश सरकारमा काम गर्ने कर्मचारी निजामती उहाँले कर्मचारीलाई दिने सल्लाह सुझाव, कर्मचारीलाई कसरी संरक्षण गर्ने, उहाँको तन मनलाई मैले उच्च सम्मान साथ व्यक्त गर्दै आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुन श्रीमान प्रमुख जिल्ला अधिकारीलाई म अनुरोध गर्दछु।
अझ उहाँहरू चाहिँ मनोबल बढाएर अब जिल्ला स्तर र राष्ट्रिय स्तरमा खेल्न जानुहुन्छ भने जो दोस्रो तेस्रो हुनुहुन्छ उहाँहरूले आफ्नै खेल खेलेको खेलको समीक्षा गर्दै त्यसबाट सिकेर आगामी दिनमा फेरि थप कसरी म अगाडि बढ्ने भन्ने त्यो सिकाइ सिक्नुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र अर्को खेलले सिकाउने भनेको अनुशासन हो र समूहमा गर्ने टिम बिल्डिङ, सामूहिक काम। टिममा खेल्दाखेरि एउटा खेलाडीले अर्को खेलाडीलाई सहयोग गरेन भने त्यो टिमै हार्छ। त्यो समन्वय गर्न सिकाउँछ त्यो विद्यार्थी लेभलबाटै। र यो स्वास्थ्य अनुशासनको शिक्षा दिने यो खेलमा गरेको लगानीलाई पालिकालाई धन्यवाद दिँदै तपाईँहरूको यहाँ खेल्ने सबै विद्यार्थीहरू अहिले नै मेरो नजरमा उहाँहरू अरू विद्यार्थीभन्दा अगाडि आएर खेल्नु भएको छ, सबै प्रथम भएको म मान्छु र सबैलाई सफलताको शुभकामना पनि व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गरेँ। धन्यवाद।
सम्पूर्ण पालिकाहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन भिरकोट नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्माचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल र नेपालीलाई विश्व सामु चिनाउन सफल भएको खेल, चाहे भलिबल होस्, चाहे क्रिकेट होस्, चाहे युवाले होस्, चाहे युवतीले होस्, विश्वमा नेपाल भन्ने देश पनि छ भनेर खेल मार्फत चिनाउन सफल खेल कै आज यस कालीगण्डकी गाउँपालिकामा छैटौं खेल महोत्सव सुरु हुन गइरहेको छ। र म सम्पूर्ण खेलाडी प्रेमी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यो 3 दिनसम्म हुने खेलमा अनुशासित भएर आफ्नो खेल कौशललाई सभ्य र भव्य हिसाबले यहाँहरूले देखाएर भोलिको दिनमा कालीगण्डकी मात्रै नभएर यहाँहरूले नेपालकै उत्कृष्ट खेलाडी भएर विश्वमा खेल खेल्नको लागि यहाँहरू अवश्य पनि सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै हरेक पालिकाले युवा युवतीलाई शारीरिक तथा मानसिक तन्दुरुस्तीको लागि पनि खेल अति आवश्यक भनेर हरेक पालिकाले खेललाई अगाडि बढाइरहेको कुरा हामी सबैलाई थाहै छ। हामी सबैले खेललाई प्राथमिकता पनि दिइरहेको छौँ। त्यसैले यहाँहरूले कसरी हुन्छ यो 3 दिनमा आफूले आफूलाई एउटा अनुशासित भएर यो खेलमा अनुशासित भएर जित्नको लागि पनि यहाँहरूले कोसिस गर्नुहुनेछ। यहाँहरूलाई अग्रिम बधाई र शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा धेरै नबोलिकन, किनभने यहाँहरू सबै यो भाषणभन्दा पनि खेल हेर्न उत्सुक भइरहेको हुनुहुन्छ, त्यसैले यो खेल 3 दिनसम्म चल्ने खेलको पूर्ण सफलताको कामना गर्दै भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय ज्यूहरूको प्रतिनिधित्व गर्दै यस हाम्रो कार्यक्रममा पाल्नुहुने गण्डकी प्रदेश माननीय सभा सदस्य माननीय श्री कल्पना तिवारीज्यूलाई सम्पूर्णको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध।
विद्युत परियोजना चलेको छ जसले नेपाललाई नै उज्यालो बनाएको छ। हामी यो ठाउँबाट नेपाललाई उज्यालो बनाउने शक्ति इनर्जी हामीले यहाँ दिइराखेका छौँ। त्यो शक्ति इनर्जी दिने यो ठाउँ कमजोर छैन। यहाँ बस्ने नागरिकहरू, यो पालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू जो एउटा टिम बनेर काम गरिरहनु भएको छ त्यो आफैमा सराहनीय छ। र यो सङ्घीयताको मर्म हेर्ने हो भने यस्ता पालिकाहरू उदाहरणीय बनेका छन्। मैले पनि स्थानीय सरकारमा बसेर काम गरेँ। वास्तवमा जनताको सरकार भनेको कोही हो भने स्थानीय सरकार हो र यो लोकतन्त्रको सबैभन्दा सुन्दर र सुनौलो पक्ष पनि हो। मैले त्यो अनुभूति गरेको छु र हामीले देखेका छौँ सरकारहरू अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिसकेपछि, सङ्घीयता आइसकेपछि तीन तहको सरकारले चाहिँ आफ्नो ठाउँबाट काम गरिराखिएको छ। तर पनि सबैभन्दा नजिकको भेटिने, दैलोमा भेटिने, जनताले खोज्दा खोजिने सरकार, भेटिने सरकार भनेको स्थानीय सरकार हो। त्यो सरकारले गरेका कामहरू उदाहरणीय छन्। विशेष गरेर स्याङ्जा जिल्लाका 11 पालिका जुन कालीगण्डकी गाउँपालिकाले वास्तवमा यो स्थायी सरकार, स्थानीय सरकारमा नि स्थायी सरकार, उहाँहरूले दोस्रोचोटि पनि जित्नुभयो, पहिला नि जित्नुभयो, अहिले पनि जित्नुभयो। र खेम थापा, हाम्रो सावित्रीजी लगायत जुन टिम छ, वडा अध्यक्षज्यूहरू, जुझारु जनप्रतिनिधि मित्रहरू सबै साथीहरू यहाँ सबैले जित्नु भएको छ। पार्टीबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले, अरू अरू पार्टीबाट पनि जित्नु भएको छ र सबै टिम बनेर जुन काम गर्नुभएको छ त्यो आफैमा एकदमै राम्रो छ। हामीले साँच्चै लोकतन्त्रको, साँच्चै गणतन्त्रको यो सङ्घीयताको मर्म चाहिँ यही हो कि भन्ने हामीले कता कता अनुभूति पाउँछौँ यो ठाउँमा आउँदा। र उहाँहरूले गरेका कामहरूमा धेरै राम्रा छन्, तर कतै कतै नागरिकका गुनासा पनि छन् है। आदरणीय अध्यक्षज्यू, हजुरको दृष्टि पुगेन कि कतै कतै हामीलाई पनि यो समेटिएन, यो भएन भन्ने खालका गुनासाहरू पनि हामी बिचमा विद्यमान छन्। अब यो हजुरको कार्यकालमा त्यो गुनासाहरू नरहने गरेर काम गर्नुहोला। अब यो खेल महोत्सव यहाँले गरेका यस्तो राम्रो सुन्दर फुलहरू यो मैले देखिराखेको छु, यति राम्रो सुन्दर फुलहरू यहाँ उत्पादन हुन्छ। हामी पनि बजार वालिङमा, पोखरा, कता कता धेरै ठाउँमा यो फुलहरू बिक्री भइराखेको। यो फुलहरूले यहाँको चाहिँ आय आर्जनमा वृद्धि गरेको छ, किसानको आफ्नो उत्पादन वृद्धि गर्ने जुन एउटा आयमूलक कामहरू यहाँहरूले गर्नुभएको छ। यो लगायतका शिक्षा, स्वास्थ्य, कृषि, पशु क्षेत्रमा यहाँहरूले धेरै काम गर्नुभएको छ। खेल जगतमा विद्यार्थी भाइ बहिनीहरूको उच्च मनोबलका साथ यो खेललाई जुन निरन्तरता दिइराखिएको छ, यसले हामीले भविष्यमा यो ठाउँबाट धेरै ठुला ठुला खेलाडीहरू उत्पादन गर्दैछौँ र भाइ बहिनीहरूको पनि उज्जवल भविष्यको म कामना गर्दछु। उहाँहरूले यो खेललाई यहाँ मात्र होइन, हजुरहरूले हाम्रो प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँहरूले यो खेलहरू यसरी नै प्रदर्शन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हजुरहरूले यहाँ त एउटा पिटी खेलेर के खेलेर यहाँहरूले जुन अभ्यास गर्दै हुनुहुन्छ, भोलि गर्दै जाँदा हजुरहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू बन्न सक्नुहुन्छ। हजुरहरूलाई शुभकामना छ र म अनुरोध गर्न चाहन्छु यहाँ नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्रीज्यूसित म हिजोदेखि एयरपोर्टदेखि सँगसँगै जस्तै छु। मैले भनिराखेको छु, हाम्रो यो नेपालको मध्यभागलाई चिर्ने यो सिद्धार्थ राजमार्ग 2028 सालमा बन्यो, तर अहिले पनि यो सिद्धार्थ हाइवेले कुनै पनि त्यसले चाहिँ मर्मत हुने अथवा यसो फराकिलो हुने काम पाएको छैन। त्यसैले हामी देख्छौँ अहिले हामी वालिङदेखि पोखरासम्म अब हामी आयौँ, 3 घन्टा लागेर यहाँसम्म आएका छौँ। हाम्रो सायद 90 किलोमिटर होला, हामी आउँदाखेरिमा 3 घन्टा 4 घन्टा लाग्छ। वालिङदेखि पोखरा जाँदा जम्मा 60 किलोमिटर छ, तर 2 घन्टा लाग्छ। यो खालको चाहिँ विकासमा पनि अहिले यो भाग विशेष गरेर स्याङ्जा जिल्लाका यी भागहरू अहिले पनि हामीसित पर्याप्त स्वास्थ्यको उपलब्धता छैन। आज मात्रै हामीले कालीगण्डकीको एउटा युनिटको रूपमा चाहिँ आँखा अस्पताल अथवा आँखाको सेवा पाउने केन्द्र चाहिँ स्थापना गर्नुभएको छ, उद्घाटन गर्नुभएको छ आजका प्रमुख अतिथि ज्यूले। तर अहिले पनि पर्याप्त नागरिकहरूले स्वास्थ्यको उपलब्धता छैन। पालिकाहरूमा चाहिँ भवनहरू बनेका छन्, मेन पावर छैन। हिजो मैले वालिङ नगरपालिकाको उपप्रमुख भएर काम गर्ने अवसर पाएँ। अहिले त्यहाँको नागरिकहरू चाहिँ उपचारको लागि दैनिक रूपमा चाहिँ पोखरा जानुपर्ने बाध्यताहरू अहिले पनि छ। हामीले त्यहाँ एउटा 15 शैय्याको सम्म अस्पताल बनाउन सकेका छैनौँ। म यहीँबाट जोरदार माग गर्न चाहन्छु, विशेष गरेर एउटा भूगोलको हिसाबले हरेक हिसाबले वालिङ चाहिँ ठुलो बस्ती भएको ठाउँ हो। त्यो ठाउँमा चाहिँ 15 शैय्यासम्मको अस्पताल पनि बन्न सकेको छैन, जसको कारणले नागरिकहरू दैनिक रूपमा उपचार गर्न पोखरासम्म जानुपर्ने अवस्थाहरू छ। र यो जुन हाम्रो लाइफलाइन हो, यो स्याङ्जा जिल्लाको विशेष गरेर यो सिद्धार्थ हाइवे जुन यो एक्सटेन्सन हुन सकेको छैन, यसलाई चाहिँ नेपाल सरकारले आगामी वर्षको कार्यक्रममा चाहिँ यो कार्यक्रमलाई सम्बोधन गरियोस्। हुन त 3 पोइन्ट भनेर यो यही वर्षको कार्यक्रममा पनि कुरा त चलेको थियो, तर बजेटको व्यवस्थापन हुन सकेको छैन। यो व्यवस्थापन हुन नसकेको यो जुन सिद्धार्थ हाइवे छ, यसलाई चाहिँ यसको एक्सटेन्सन र यसको चाहिँ डेडिकेटेड 2 ल्यान्ड 4 ल्यान्ड कति हुन सक्छ, यो खालको रोडको चाहिँ परियोजना र निर्माणको लागि चाहिँ म नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री आदरणीय पृथ्वी सुब्बा गुरुङज्यूलाई ध्यान गरिदिनु हुन र आगामी वर्ष कार्यक्रममा समेटिदिनु हुन पनि अनुरोध गर्दै यो स्याङ्जा जिल्लाको हाम्रो चाहिँ यो समग्रको माग हो, यो नागरिकको माग हो। म एउटा जनताको प्रतिनिधि भएको हिसाबले यो कुरा यहाँहरूको बिचमा राख्दै म धेरै लामो कुरा गर्दिनँ। उहाँ पनि फेरि जानुपर्ने हुन्छ, हामी सबै खेल हेर्दैछौँ। त्यसैले यो भव्य समारोह जुन हामी पर्सिसम्म चलाउँदैछौँ यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यमा मेरो अध्यक्षजी खेम थापाजीलाई म अनुरोध गर्छु, यो फुलहरू यतिकै नफाल्नुहोला। दिदीबहिनीहरूलाई तालिम दिएर यो सुकाएर यसको चाहिँ धुप बनाउन मिल्छ। यो चाहिँ यतिकै माटोमा नमिलोस्, यो धुप बनाएर फेरि बिक्री हुन्छ। त्यसैले यो सम्पूर्ण फुलहरूको कलेक्सन गरेर यसको व्यवस्थापन होस् र महिलाहरूले सिप सिकेर यसलाई चाहिँ घरमै बसेर पनि धुप बनाएर बिक्री गर्ने अर्को सिप पनि, अर्को आय अर्जनको मार्ग पनि प्रशस्त होस्। यही शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
खेल संयोजक साथीहरूले खेलाडीलाई तयारी अवस्था राख्नु। हामी कार्यक्रमको अन्त अन्ततिर गइरहेका छौँ। देश दौडाकै क्रममा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कालीगण्डकी गाउँपालिका यस्तो रहेछ, स्थानीय तह जहाँका नागरिकले निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गरेका रहेछन् भन्ने एउटा सन्देश पनि दिनुभएको थियो। र यहाँ आउँदाखेरि, कालीगण्डकीमा आउँदाखेरि स्वास्थ्य मात्रै होइन, कृषि, शिक्षा, खानेपानी लगायतका विविध कार्यक्रमहरू एक रफ्तारले गएका छन्। महालेखा परीक्षकले पनि लेखा परीक्षण गर्दाखेरि सबैमा समानुपातिक तरिकाले बजेट विनियोजन गर्नुभएको रहेछ भनेर उहाँले नि भन्नुभयो। त्यसकारण कालीगण्डकी गाउँपालिकामा भएका विविध क्रियाकलाप गतिविधिमा यहाँका राजनीतिक दलको उत्तिकै सहभागी छ, यो दल ऊ दल नभइकन। र यहाँ काम गर्ने कर्मचारी साथीहरू पनि अफिसर लेभल नभइकन नि अहिले चुना दल त्यहाँ दल्न लाउनु भएको छ। अफिसर लेभल कर्मचारीले त्यहाँ चुना लगाएर हिँड्नुभयो। सबैको सहभागिता, सबैको अनुशासन, सबैको एउटा नैतिकता भएको यो पालिकामा हामी कार्यरत रहेका छौँ। र अब कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आजका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई आफ्ना गहकिला शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गीतको या नाचको आदि इत्यादि महोत्सव हुँदाखेरि भाषण सुन्ने भन्दा खेल हेर्ने आतुरी हुन्छ दर्शकलाई, गीत सुन्ने या नाच हेर्ने आतुरी हुन्छ। आज त्यही छ। त्यस कारणले लामो खुट्टा भएको एउटा मान्छे बसमा यात्रा गर्दाखेरि साँघुरो सिटमा पऱ्यो भने जे अप्ठ्यारो हुन्छ। म चाहिँ थोरै कुरा राख्न चाहन्छु। यो छैटौँ अध्यक्ष कप कालीगण्डकी खेलकुद महोत्सव 81 को नयाँ प्रतिभाहरू, नयाँ खेलाडीहरू पहिचान गर्ने कुरामा, खेलकुदको माध्यमबाट यहाँको अरू विकासको कुरालाई प्रवर्धन गर्ने कुरामा, या अनुशासन स्थापित गर्ने कुरामा, सामूहिकता विकास गर्ने कुरामा यो महोत्सवले पूर्ण सफलता प्राप्त गरोस्, यही शुभकामना दिन चाहन्छु। पहिलो कुरा, कालीगण्डकी गाउँपालिकालाई म पूर्व मुख्यमन्त्रीको हैसियतले पनि धन्यवाद दिन चाहन्छु। त्यतिखेर हामीले दुई तिनवटा कुराहरू भनेका थियौँ। एकदम चाहिँ पहिलो मन्त्री परिषदको पहिलो बैठकबाटै गण्डकी प्रदेशमा आफ्नै विश्वविद्यालय हुन्छ भनेका थियौँ। हामीले गण्डकी विश्वविद्यालय खोलेर चलाएका छौँ अहिले। त्यसको जे ऐन छ, न्यायिक परिषदको जे प्रबन्ध छ, त्यो सबै अहिले खोलिरहेको नयाँ विश्वविद्यालय त्यही चाहिँ अनुसरण गरिरहेको स्थिति छ। हामीले त्यो विश्वविद्यालय राम्रोसँग चलाइरहेका छौँ। गण्डकी प्रदेशको प्रत्येक घर घरमा धारा पुर्याउने अभियान छ, थियो, अहिले चलाएको चलाएको छैन। त्यो अभियानमा पनि यो प्रदेशले, यो पालिकाले पूर्ण सफलता प्राप्त गर्छ भन्ने मलाई विश्वास थियो। अहिले मैले अध्यक्षसँग सोधेँ, हामी नजिक नजिक छौँ, यो वर्ष हामी पुरो गर्न सक्छौँ भने। गण्डकी प्रदेश उज्यालो प्रदेश हुनुपर्छ भनेर भनेका थियौँ हामीले। गण्डकी प्रदेशको प्रत्येक घरधुरीमा उज्यालो पुग्नुपर्छ, बिजुली पुग्नुपर्छ भनेका थियौँ हामीले। त्यो अभियान चाहिँ त म मुख्यमन्त्री हुँदाखेरि सम्पन्न गरेको थिएँ र त्यसमा पहिलो सफलता प्राप्त गरेको गाउँपालिकाहरूमध्ये यो कालीगण्डकी पनि थियो। उद्योगको विकास, औद्योगिकरणको विकास स्थानीय तहबाट, प्रदेश तहबाट हुनुपर्छ, त्यो खालि केन्द्रले मात्रै गरेर हुँदैन भनेर हामीले गण्डकी प्रदेशको 85वटा पालिकाहरूमध्ये करिब चाहिँ 16वटा पालिकामा 5-10 वर्षसम्म चाहिँ औद्योगिक ग्रामहरू स्थापना हुन नसक्ने र 51 पालिकामा सकिने, अरू चाहिँ 5 वर्षपछि सकिने भन्ने त्यतिखेरको एउटा अध्ययन प्रतिवेदनले देखाएको रिपोर्ट अनुसार हामीले 51वटा पालिकाहरूमा चाहिँ उद्योग ग्रामहरू खोल्ने भनेका थियौँ। हाम्रो कृषिमा आधारित उद्योगहरू, साना उद्योगहरू, घरेलु उद्योगहरू, कुटीर उद्योगहरू, हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनमा आधारित, वनमा आधारित, सेवामा आधारित साना साना उद्योगहरू यो गाउँमै खुल्न सक्ने, त्यहाँ रोजगारी सिर्जना हुन सक्दछ, त्यहाँ व्यवसायको प्रवर्धन हुन सक्दछ, औद्योगिकरणको ढोका यो गाउँबाटै चाहिँ प्रारम्भ हुन सक्दछ भनेर हामीले त्यो अभियान सुरु गरेका थियौँ। त्यसमा पनि कालीगण्डकी गाउँपालिकाले सफलता प्राप्त गरेको छ। त्यसैले कालीगण्डकी यसबाहेक चाहिँ अरू धेरै कुराहरू, उत्पादन दोब्बर बढाउनुपर्छ, कृषि उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ, खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ भन्ने अभियान थियो। त्यतिखेर हामी अन्डामा आत्मनिर्भर, हामी दुधमा आत्मनिर्भर, घिउमा आत्मनिर्भर, मासुमा लगभग आत्मनिर्भर, फलफुलमा चाहिँ हामी आत्मनिर्भर थिएनौँ र तरकारीमा पनि आत्मनिर्भर र चाहिँ अरू खाद्यान्न बालीहरू दलहन तेलहन पनि हामी आत्मनिर्भरतर्फ चाहिँ लम्कनुपर्छ भनेर भनेका थियौँ। त्यसमा हामीले आंशिक सफलता मात्रै प्राप्त गरेका छौँ, अहिले पूर्ण सफलता प्राप्त गरेका छौँ। मलाई विश्वास छ पक्कै पनि गाउँपालिकाले त्यसमा चाहिँ पनि महत्त्वपूर्ण योगदान गरेकै होला, पुर्याएकै होला भन्ने लाग्छ मलाई। त्यस कारणले म यो समग्र रूपमा हेर्दाखेरि गण्डकी प्रदेशको 26वटा नगरपालिकाहरू, 58वटा गाउँपालिकाहरू एउटा महानगरपालिका मध्येमा यो चाहिँ कालीगण्डकीले जुन खालको सफलता हासिल गरेको छ, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत गाउँपालिका परिवार सबैलाई र कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। दोस्रो कुरा, हामी सबैलाई एउटा भ्रम छ, अहिले सबैको मनमा होला यो सरकार कति दिन नेपालमा राजनीतिक अस्थिरता भयो। 79को चुनाव सकिएपछि झन्डै झन्डै एक वर्षभित्र 4वटा सरकार बनेको थियो। 2 महिनामा 3 महिनामा सरकार फेरिने परिस्थिति बनेको थियो। उत्पादन घटिरहेको थियो, रोजगारी घटिरहेको थियो, विदेश जाने मान्छेहरूको लड्को बढिरहेको थियो, रेमिट्यान्सको स्थिति पनि त्यस्तै त्यस्तै कमजोर भइरहेको थियो, राजस्व तपाईँको आफ्नो चालु खर्च पनि धान्न नसक्ने ठाउँमा पुगिसकेको थियो, बजार भाव वृद्धि भइरहेको थियो। यो सबै सबै परिस्थितिमा चाहिँ हामीले चाहिँ केलाएको त्यो निष्कर्षमा पुगेको कुरा के थियो भने यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नीतिगत स्थायित्व भएन, नीतिगत स्थायित्व नहुँदाखेरि कार्यक्रमिक स्थायित्व भएन, बजेटको स्थायित्व भएन। त्यसले गर्दाखेरि हाम्रो विकास निर्माणको कामहरू ठप्प भए, सबै अवरुद्ध भए, उत्पादन घट्यो, उत्पादकता घट्यो, व्यापार घट्यो, सबै चिज घट्यो। र गत वर्षमा हामी हेर्दाखेरि 16 खर्बको चाहिँ व्यापार हुँदाखेरि नेपालले जम्मा 1.5 खर्बको मात्रै बाहिर बेच्यो, बाँकी साढे 3 14 खर्बभन्दा बढी हामीले चाहिँ विदेशबाट ल्याउनु पर्यो। हामी झन्डै झन्डै 13-14 खर्बको चाहिँ व्यापार घाटामा थियौँ हामी। यो सबै चिजबाट मुलुकलाई चाहिँ उकास्ने चिज के हो, मुक्त गर्ने चिज के हो त भन्दाखेरि राजनीतिक स्थिरता पहिलो शर्त हो भनेर हामीले अरू सबै कुराहरू छोडेर, यद्यपि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा धेरै वैचारिक मतभेदहरू छन्, अलग अलग पृष्ठभूमिमा निर्माण भएको स्थापना भएका पार्टीहरू उनीहरू, तर हाम्रो समस्याभन्दा हामीहरू बिचको चाहिँ द्वन्द्वभन्दा यो मुलुकको चाहिँ आवश्यकता, राष्ट्रको आवश्यकता, जनताको यो आवश्यकता ठुलो हो भनेर जब जब मुलुकमा ठुलो ठुलो राष्ट्रिय समस्याहरू पैदा हुन्छ, नेपालका दुईटा ठुलो दलहरू सायद पञ्चायत निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था फाल्ने कुरामा पनि कम्युनिस्ट र काङ्ग्रेसको धेरै विभेद थियो, धेरै झगडा थियो। हामीले आफ्नो झगडा छोड्यो एकतिर पन्छाएर तानाशाही पञ्चायती व्यवस्थाको विरुद्धमा, निरङ्कुश राजतन्त्रको विरुद्धमा फेरि पनि संयुक्त वाम मोर्चा बनाएर तत्कालीन रूपमा नेतृत्व गरेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचबाट पञ्चायती व्यवस्थाको अन्त्य भयो। अनि हामी चुनावमा जाँदाखेरि संविधान बनायौँ, हामीले संविधान बनायौँ, संयुक्त सरकारमा चाहिँ बसेर हामी फेरि चुनावमा गयौँ। कङ्ग्रेस पहिलो पार्टी भयो, नेकपा एमाले दोस्रो पार्टी भयो। फेरि पनि हामी प्रतिस्पर्धा गर्दै गयौँ। फेरि पनि हामीले प्राप्त गरेको बहुदलीय व्यवस्थालाई राजा ज्ञानेन्द्रले खोज्ने प्रयत्न गर्यो, राजाले राजनीतिक कु गर्यो र त्यसका विरुद्धमा फेरि कङ्ग्रेस र एमाले एक ठाउँमा आयो। त्यो काममा चाहिँ नेकपा माओवादी केन्द्रले पनि हामीलाई साथ दियो र यसरी सबै दलहरू एकातिर भइसके पछाडि राजा कमजोर भयो, ज्ञानेन्द्रले थोरै समयमा चाहिँ आफ्नो सत्ता छोड्नु पर्यो र यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यसबाट मुलुकमा नाकाबन्दी सुरु भयो, ठुलो भुइँचालो आयो। त्यसबिचमा पनि हामीले चाहिँ अनि संविधान निर्माण गर्ने क्रम सुरु भयो र यो संविधान निर्माण गर्नका लागि फेरि पनि नेपालका ठुला राजनीतिक दलहरू जसले यो व्यवस्था ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, यी व्यवस्थाहरूको निर्माणको लागि स्थापनाको लागि चाहिँ आफ्नो त्याग बलिदान र सङ्घर्ष चाहिँ को इतिहासबाट यो व्यवस्था स्थापित गरेको छ, ती दलहरूको फेरि पनि मिल्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान निर्माण गर्नुपर्छ र हामी मिलेका हौँ। त्यतिखेर पनि हामी मिल्दाखेरि पनि हामी संयुक्त सरकारमा थियौँ र हामी आफ्नो आफ्नो राजनीति गरिरहेकै थियौँ। त अहिले चौथो चरणमा आएर मैले अघि सुरुमा भने राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा र वैदेशिक मामलामा जे खालको समस्याहरू पैदा भयो, जे खालको कमजोरी पैदा भयो, सामाजिक सद्भाव भत्किन थाल्यो, राजा चाहिँ सडकमा आएर चाहिँ राजा देश बचाउन चाहिँ मुलुकमा यस व्यवस्थामाथि चुनौती खडा गर्न थाल्यो, मुलुकमा अस्थिरता पैदा हुन थाल्यो।
सरकार टुलु टुलु हेरेर बस्न थाल्यो। यी सबै चिजको सामना गर्ने हैसियत सरकारमा भएन। त्यसकारणले हामीले फेरि छलफल गरेर निधार खुम्च्याएर हामीले सोच्यौँ, मुलुक ठुलो हो पार्टीभन्दा, जनता ठुलो हो पार्टीभन्दा, नेताभन्दा। त्यसकारणले जनता र चाहिँ मुलुकको हितको लागि फेरि पनि दुईटा दलका ठुला नेताहरू मिलेर अब हामी चाहिँ फेरि सरकार बनाऔँ, सरकार बनाएर मुलुकमा राजनीतिक स्थिरता कायम गरौँ। बाँकी यो 3.5 वर्षको अवधि कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँ र आउन चाहने यो चाहिँ यो गठबन्धनमा आउन चाहने सबै सकारात्मक शक्तिहरू पनि साथै लिएर जाउँ। आवश्यक पर्दाखेरि हामीले 10 वर्षको अवधिभित्र संविधान, नयाँ संविधान कार्यान्वयन गर्दाखेरि जे जे समस्याहरू पैदा भएको छ, यसले जे जे कुरामा बाधा उत्पन्न गरेको छ, संविधानका तत्त धाराहरूमा अहिलेको संविधानको मूलभूत कुराहरूमा परिवर्तन नगरिकन सङ्घीयता परिवर्तन हुँदैन, समावेशी प्रणाली परिवर्तन हुँदैन र हाम्रो धर्मनिरपेक्षता प्रणाली परिवर्तन हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संसदीय प्रणाली परिवर्तन हुँदैन। यी बाहेकका अरू सबै धारा उपधाराहरू परिवर्तन गर्न सकिन्छ। संविधान भनेको कुनै चाहिँ लकिरको फकिरी होइन, कुनै ढुङ्गामा लेखिएको अक्षर होइन, एकपल्ट लेखेपछि लेखा लेखे हुने चिज होइन। संविधान डाइनामिक चाहिँ गतिशील दस्तावेज हो भनेर त्यो गतिशील दस्तावेज हो भने आजको हाम्रो गतिलाई त्यसले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, त्यसले बाटो देखाउनुपर्छ भनेर हामीले के के विषयहरूमा संविधान संशोधन गर्नु परे पनि संविधान पनि संशोधन गर्ने त्यस्तो चाहिँ सहमति गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। र अहिले हाम्रो राजस्व यति धेरै घटिसकेको थियो, राजस्व चाहिँ बिस्तारै बिस्तारै 17-18% राजस्व वृद्धिको चाहिँ काम चाहिँ सुरु भएको छ। अहिले हाम्रो व्यापार चाहिँ बिस्तारै बिस्तारै व्यापारमा चाहिँ भएको घाटा चाहिँ थोरै थोरै भए पनि ठुलो सङ्ख्यामा होइन, तर त्यसको चाहिँ फुर्ताल हुने चाहिँ क्रम सुरु भएको छ। सुशासनको कुराहरू केही न केही सुरु भएको छ। जनताको अरबौँ रुपियाँ अपचलन गर्ने, भ्रष्टाचार गर्ने, अनियमित गर्ने विभिन्न चाहिँ सहकारीमा संलग्न व्यक्तिहरू, नेताहरू, सहकारीहरूमाथि कारवाही सुरु भएको छ। संसदीय छानबिन समिति बनायौँ हामीले। संसदीय छानबिन समितिले देखाएका, पहिचान गरेका, किटानी गरेका संस्थाहरू, व्यक्तिहरू, त्यसका चाहिँ अध्यक्ष होला, त्यसका महाप्रबन्धक होला, त्यसको सिइओ होला, त्यसको सदस्य होला, तिनीहरूमाथि हामीले कारवाही सुरु गरेका छौँ। तपाईँलाई भ्रम नरहोस्, यो किटान गरेका विषयहरूमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, सत्तासीन अरू पार्टीका मान्छेहरू पनि हुन सक्दछन्, नेताहरू पनि हुन सक्दछन्, तर हामीले आफ्ना नेताहरूलाई छोड्ने, अरूलाई मात्रै समात्ने यो काम गर्दैनौँ हामी। हाम्रो राजनीतिक संसदीय प्रतिवेदनले समितिले किटान गरेका व्यक्तिहरू, संस्थाहरूमाथि कारवाहीको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसैले अहिले जे खालको हल्लाखल्ला भइरहेछ यो प्रतिशोधको लागि राजनीति गरेको होइन। हामीले सुशासन कायमको लागि लाखौँ जनताको सम्पत्ति जसरी हिनामिना गरेको छ, जसरी खाएको छ, त्यसहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको मात्रै हो। त्यो त न्यायालयले गर्ला को ठिक थियो, को बेठिक थियो भन्ने कुरा। हामीले गरेका सबै कुरा, हामीले लगाएका सबै आरोपहरू, अनुसन्धानहरू, सबै प्रतिवेदनहरू सही सही हुन्छ भन्ने छैन, त्यो चाहिँ गलत पनि हुन सक्ला, तर त्यसको चाहिँ जिम्मेवारी अब हामीलाई होइन, सरकारलाई होइन, त्यसको जिम्मेवारी अब न्यायालयलाई छ। त्यसको जिम्मेवारी त्यो सुनफानो गर्ने अधिकार अब अदालतलाई दिएको छ। स्वतन्त्र न्यायपालिकाको सम्मान गर्नुपर्छ हामीले, त्यसले सही न्याय दिला भन्ने विश्वास गर्नुपर्छ हामीले। हामी अहिले त्यही ठाउँमा छौँ। अहिले नेपालमा चाहिँ अहिले लोक रिझाइको राजनीति सुरु भएको छ। के कुरा भन्दाखेरि आफू पपुलर हुन सकिन्छ। हाम्रो नेपालीमा उखान छ नि, मामाको घोडा भान्जाको ही ही, यस्तै छ अहिले। एमाले, कङ्ग्रेस, नेपालका वामपन्थीहरू सबै मिलेर, लोकतन्त्रवादीहरू सबै मिलेर यो व्यवस्था ल्यायो, यो परिस्थिति ल्यायो। 48-47 सालमा हामीले यो व्यवस्था ल्याउँदाखेरि यो मुलुकमा एउटा मात्रै टेलिभिजन थियो, यो मुलुकमा एउटा मात्रै रेडियो थियो। अहिले सयौँ रेडियो छन्, अहिले सयौँ टेलिभिजन च्यानलहरू छन्। जनताको सुसूचित हुने अधिकार यति धेरै फैलिएको छ। अहिले गाउँ गाउँमा बाटो पुगेको छ, त्यो धुली बाटो सही। अहिले घर घरमा बिजुली पुगेको छ, घर घरमा धारा पुगेको छ, गाउँ गाउँमा टोल टोलमा बाटो पुगेको छ। यो कसले गरेको? यो संसदीय प्रणालीले, यो व्यवस्थाले गरे होइन, यिनै पार्टीले गरे होइन। हामीले पनि सब केही न केही काम गर्दै गर्दाखेरि कमी कमजोर गरेको हुन सक्दछ, तर त्यसैमाथि टेकेर जसरी अहिले चाहिँ तपाईँको लोकप्रिय कुराहरू गरेर, लोक रिझाइको कुराहरू गरेर हिरोइजम चाहिँ देखाउने प्रयत्न भइरहेछ। त्यसको कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने नेपालीमा एउटा उखान छ, जब हत्ती बजारमा चाहिँ निस्कन्छ छेउछेउबाट कुकुरहरू भुक्न थाल्छ भन्छ। अचम्मै लाग्छ क्या, कत्रो जीव आइपुग्यो यो भनेर। त्यस कारणले हामी भन्दैछौँ, काग कराउँदै गर्छ, कराइरहन्छन् यस्ता मान्छेहरू, कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हत्ती लम्किँदै गर्छ। यस्ता लोक रिझाइवादीहरू, लोकप्रियतावादीहरू कराइरहन्छ, भनिरहन्छ, आलोचना गरिरहन्छ, तर यो मुलुकको समृद्धिको लागि, जनताको सुखको लागि अहिलेको सरकार अगाडि बढिरहन्छ, कसैले छेक्न सक्दैन, कसैले रोक्न सक्दैन। हामी यो काम गरेर देखाउँछौँ। यो प्रतिबद्धता तपाईँहरूसमक्ष जाहेर गर्न चाहन्छु।
लोकप्रियतावादीहरू राजनीतिका अल्पायुका चाहिँ पात्रहरू हुन्, उनीहरूको दीर्घ जीवन हुँदैन। एउटै चुनाव या दुईवटा चुनावपछि उनीहरू अलप हुन्छन्। योभन्दा अगाडि चाहिँ पनि आएको थियो त्यस्तै पार्टी, नयाँ शक्ति पार्टी भन्नुहोस्, अर्को विवेकशील पार्टी भन्नुहोस्, अर्को साझा पार्टी भन्नुहोस्। अहिलेको रासपा र उनीहरूको कलेबरमा कुनै फरक थिएन, उनीहरूको चाहिँ सारमा कुनै फरक थिएन, तर नयाँ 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 नारा लिएर आइरहेको छ। आज विवेकशील साझा पार्टी कहाँ छ? आज साझा पार्टी कहाँ छ? आज नयाँ शक्ति पार्टी कहाँ छ? यस्तै हालत रासपाको पनि हुन्छ भोलि। किनभने मैले भनिसकेको छु अघि भर्खरै, यस्ता लोक रिझाइको लागि काम गर्ने, कुराकानी गर्ने, भाषण गर्ने, नाराबाजी गर्ने, जनताको समस्या पहिचान नगर्ने, मुलुक बचाउने भिजन नभएका, मुलुक बचाउने नीति नभएका, मुलुक बचाउने कुनै कार्यक्रम नभएको, यो चाहिँ व्यवस्था कसरी आयो भनेर त्याग र बलिदानको इतिहास थाहा नभएका व्यक्तिहरूले जसरी कुराकानी गरिरहेछ, यिनीहरूको त आयु अल्पायु हुन्छ भनेको छु मैले। त्यस कारणले यो अल्पायुको चाहिँ तत्त्वहरूबाट हामी धेरै तर्सिनु पर्दैन। तर उनीहरूले उठाएका चाहिँ कतिपय गुनासाहरू छन्, विषयहरू होलान्, त्यसमा हाम्रो सरकार सचेत छ। हामी संवेदनशील भएर लागेका छौँ कि सरकारले यी सबै चाहिँ चिजहरू जहाँ जहाँ चाहिँ प्रश्न उठिरहेछ, जहाँ जहाँ समस्या पैदा भइरहेछ, त्यो समस्याको समाधान गर्न हामी कृतसङ्कल्पित छौँ। हामीले भनेका छौँ अब यो अवरुद्ध भएका सबै चाहिँ हाम्रा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू अब सुरु हुनुपर्छ। गाउँ गाउँका बाटोहरू सुरु हुनुपर्छ, पुलहरू सुरु हुनुपर्छ, इनारहरू सुरु, नहरहरू सुरु हुनुपर्छ, गाउँका स्कुल भवनहरू होला, अस्पताल भवनहरू व्यथित भएर बसेका होला, यो सबै काम सुरु गर्नुपर्छ। त्यस कारणले सार्वजनिक खरिद ऐन अब संशोधन गर्नुपर्छ भनेका छौँ हामीले। वन ऐनले चाहिँ साह्रै पिरो हामीलाई विकास निर्माणको लागि, त्यस कारणले वन ऐन सुधार गर्नुपर्छ भनेका छौँ, भूमि ऐन सुधार गर्नुपर्छ भनेका थियौँ। अब तपाईँले बाटो खन्नुभयो, बाटो खन्दा खन्दा बाटोको चाहिँ एलाइनमेन्ट पऱ्यो होइन, तर त्यहाँ चाहिँ बिजुलीको चाहिँ पोल छ, बाटो आएर चाहिँ पिच गर्ने बेला भइसक्यो, सडक विभागले बिजुलीको अड्डाले त्यो पोल हटाइदिन्न असह्य चाहिँ। त्यस कारणले जलविद्युत ऐनमा पनि हाम्रो सुधार हुनुपर्छ, ऊर्जा ऐनमा पनि सुधार हुनुपर्छ। यो सबै सुधार भयो भने, मन्त्रालयको कामहरूको बिचमा समन्वय भयो भने, हिजोको पुरानो ऐनहरूलाई चाहिँ समाप्त पारेर नयाँ ऐन बनायो भने अब मुलुकमा समृद्धिको बाटो खोल्न सक्छ, सुशासनको आधार तयार हुन सक्छ, विकास निर्माणको कामहरू अगाडि बढ्न सक्छ भन्ने मान्यतामा हामी अगाडि छौँ। हाम्रो क्याबिनेटले, मन्त्री परिषदले यही निर्णय गरेर अब हामी त्यो तत्त मन्त्रालयलाई हामीले सुझाव दिइसकेका छौँ। हाम्रो प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ। त्यस कारणले अब के न के हुन्छ भन्ने कुरो विश्वास गरौँ हामी। मलाई त धेरै खुसी लाग्यो। हाम्रो चाहिँ काठमाडौँ बसेका विद्वानहरूले भन्नुहुन्छ गाउँ गाउँ खाली भइसक्यो, गाउँ खाली भएको यति धेरै मान्छे यहाँ आउँथ्यो र। त्यस कारणले हाम्रो पालिकाहरूलाई अब हामी अहिलेको चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन खालको चाहिँ रकम बाँडफाँडको प्रबन्ध गरेको छ त्यसमा समयको सुधार गर्नुपर्छ भनेका छौँ हामीले। हामी समपूरक के बजेट भन्छौँ, अनुदान भन्छौँ, हामी चाहिँ विशेष अनुदान भन्छौँ, हामी चाहिँ समानीकरण अनुदान भन्छौँ, हामी सशर्त अनुदान भन्छौँ। सशर्त अनुदान र यो समपूरक अनुदान या यस विशेष अनुदानमा विशेष रूपमा ध्यान आकर्षण गरेर यसमा परिवर्तन गरेर गाउँपालिका र नगरपालिकालाई बलियो बनाउनुपर्छ। शिक्षा र स्वास्थ्यको मूलभूत कुराहरूमा उनीहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। उनीहरूलाई चाहिँ आर्थिक रूपले सम्पन्न बनाएर, कानुनी रूपले सम्पन्न बनाएर मात्रै, प्रशासनिक रूपले सुदृढ बनाएर मात्रै हामी हाम्रो पालिकालाई बलियो बनाउन सक्छौँ। र जनताको घर घरमा चाहिँ प्राथमिक स्वास्थ्य सेवा पुग्ने कुरा, प्रत्येक पालिकामा अस्पताल बनाउने कुरा, 500को होला त्यो हिमाली जिल्लाका चाहिँ अस्पतालहरू, गाउँपालिका अस्पतालहरू, मध्यम चाहिँ जनसङ्ख्या भएका चाहिँ अस्पतालहरू, गाउँपालिका अस्पतालहरू 1000का होलान्। तर यो चाहिँ ठुल्ठुलो चाहिँ गाउँपालिकाहरू, नगरपालिकाको चाहिँ अस्पताल चाहिँ 1500को हुन्छ। र 1500को अस्पतालमा चाहिने सामानहरूको प्रबन्ध, चाहिने दरबन्दीको प्रबन्ध, चाहिने डाक्टर नर्स र अरू कर्मचारीको प्रबन्ध र त्यसमा चाहिने अरू चाहिँ चिजहरू, आवासको इन्फ्रास्ट्रक्चर चिजहरू, भौतिक पूर्वाधारका चिजहरू चाहिँ स्थानीय पालिकाले गरेर सम्भव छैन। त्यो चाहिँ सङ्घीय सरकारले प्रदेश सरकार पनि धेरै थोरै सहयोगमा हामी स्वास्थ्य क्षेत्रका यी कामहरू सबैलाई चाहिँ अधिकार सम्पन्न बनाएर, सम्पन्न के अरे आर्थिक रूपले सुदृढ बनाएर हामी ती कामहरू गर्न सक्दछौँ। त्यस कारणले अहिलेको सरकार पालिकामा अस्पतालहरू स्थापना गरेर जनताको मूलभूत चाहिँ समस्याहरू, स्वास्थ्यका समस्याहरू, हाम्रो अहिलेको समयको अस्पतालहरूमा चाहिँ एउटा त्यो सोडामिन बाँड्ने, सिटामोल बाँड्ने, यसो त्यो चाहिँ घाउमा रङ लगाइदिने, के रङ भन्छ त्यो मलाई थाहा छैन नाम चाहिँ होइन, त्यति मात्रै सीमित थियो। 76 सालको कोभिड पछाडि हामीले सिक्यौँ, हाम्रो चाहिँ स्वास्थ्य के अरे निकायका चाहिँ कार्यालयहरू, अस्पतालहरू नाम मात्रका रहेछन्। न त्यहाँ डक्टर छ, न त्यहाँ चाहिँ कुनै चाहिँ आइसियु कक्ष छ, न त्यहाँ कुनै मेसिन छ हामीलाई चाहिने, न चाहिँ स्टाफ नर्सको चाहिँ पर्याप्त सङ्ख्या छ। अनि न र अस्पतालका डक्टर मात्रै अस्पतालमा डक्टर नर्स मात्रै भएर पुग्छ र त्यहाँ रेडियोलोजिस्ट चाहिने होला, त्यहाँ चाहिँ तपाईँको ल्याब एसिस्टेन्ट चाहिने होला। यस्तो विविध खालको इन्टिग्रेटेड रूपमा चाहिँ त्यसको दरबन्दी सिर्जना गरेर अब गाउँको अस्पतालहरूले पनि असाध्य रोगहरू बाहेक सामान्य सामान्य रोग, दाँतको उपचार त्यहीँ हुनु पर्यो, कानको उपचार त्यहीँ हुनु पर्यो, आँखाको उपचार त्यहीँ हुनु पर्यो, पेटको उपचार त्यहीँ हुनु पर्यो, प्रसुतिको सामान्य चाहिँ उपचार त्यहीँ हुनु पर्यो। यी सबै सेक्टरको चाहिँ उपचारहरू, प्राथमिक चाहिँ तहका उपचारहरू, सामान्य सामान्य शल्य क्रिया गर्ने कुराहरू त्यहीँ सम्पन्न गर्ने गरेर अस्पतालको प्रबन्ध गर्न यो सरकार लागेको छ। त्यस कारणले यो तपाईँहरूको चाहिँ मलाई त एकदम खुसी लाग्यो। यहाँ 22 करोडको चाहिँ लागतमा चाहिँ अस्पताल बनाउँछ, यति सुन्दर भवन बनाउँदैछ, विशाल भवन बन्दैछ, त्यहाँ पर्याप्त ठाउँहरू छन्। फेरि अरू स्टाफहरूको क्वार्टर बनाउनु पनि कुरा होला। स्टाफहरूलाई चाहिँ अहिलेसम्म हाम्रो चाहिँ प्रबन्ध के छ, हाम्रो जिल्ला अस्पतालको चाहिँ डक्टरलाई एउटा पनि गाडी छैन अहिलेसम्म। त्यो हाकिमलाई एउटा गाडी दिँदैन, मेसोलाई एउटा गाडी दिने चाहिँ ठाउँमा छैन भने गाडी चाहिँ दियो भने कहिले कहिले चाहिँ तपाईँको चाहिँ सञ्चालक समिति अध्यक्षले चढिदिन्छन्। त्यस कारणले अब यस्ता स्रोत र साधनले लोजिस्टिक कुराले सम्पन्न गरेर गाउँमै पनि डक्टरहरूले बसेर काम गर्ने वातावरण निर्माण गर्नको लागि त्यसको चाहिँ तलब भत्तामा केही न केही इन्सेन्टिभ हुनुपर्छ। त्यो प्रबन्ध गर्ने कुरामा नेपाल सरकारले सोचिरहेको छ। त्यस कारणले तपाईँहरूको चाहिँ यो स्वास्थ्य क्षेत्रमा जुन खालको चाहिँ परिस्थिति यहाँ देखेँ मैले, यसको नेपाल सरकारले यस्तो कुराहरूमा फैसला गर्दाखेरि, नीतिको फैसला गर्दाखेरि कालीगण्डकी अस्पतालको समस्या मैले आफैले देखेर गएको हुनाले यसको चाहिँ समस्याको समाधानलाई म क्याबिनेटमा सम्बन्धित मन्त्रीसँग म कुरो उठाउँछु, क्याबिनेट कुरो उठाउँछु। यति कुरा तपाईँहरूसँग निवेदन गर्न चाहन्छु म। र त्यस्तै यो चाहिँ भूगोलको हिसाबले पाल्पाको एउटा चाहिँ हिस्सा, स्याङ्जाको एउटा हिस्सा, या चाहिँ गुल्मीको अर्को हिस्सा, यो चाहिँ भौगोलिक हिसाबले एउटा चाहिँ सेन्टरमा बसेको ठाउँ रहेछ। त्यसैले ग्रामीण भेगको एउटा चाहिँ स्वास्थ्य केन्द्रको रूपमा यसलाई विकास गर्न सकिने, ग्रामीण भेगको एउटा चाहिँ यहाँ मल्टिपल क्याम्पस पनि छ भन्ने सुने मैले, शैक्षिक केन्द्रको रूपमा यसलाई चाहिँ विकास गर्न सकिने, औद्योगिक क्षेत्रको उद्यम चाहिँ सानो सानै होला, त्यो क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिने स्थिति म देख्दछु। त्यस कारणले प्रशासनिक रूपले अब यहाँ चाहिँ तपाईँले बनाउनु पर्ने होला एउटा सानो नगरको विकास हुँदै गरेको ठाउँमा यो गाउँपालिकाको चाहिँ प्रशासनिक केन्द्रमा कमसेकम एउटा फुटबल ग्राउन्ड, एउटा खेल मैदान हुनु पर्यो, कमसेकम एउटा चाहिँ कम्युनिटी हल ठुल्ठुलो हुनु पर्यो, कन्फरेन्स हलहरू हुनु पर्यो, कमसेकम सांस्कृतिक चाहिँ यहाँ विभिन्न ठाउँमा प्रदर्शनीहरू चाहिँ सम्पन्न गर्ने या त हल बनाउनु पर्यो या त चाहिँ ठाउँ हुनु पर्यो। अनि मात्र यहाँ चाहिँ विभिन्न गतिविधिहरू चाहिँ सुरु हुन थाल्छ। कहिले सांस्कृतिक महोत्सव गर्छौँ, कहिले चाहिँ नृत्य महोत्सव गर्छौँ, कहिले चाहिँ गीतको महोत्सव गर्यो, कहिले नाचको महोत्सव गर्यो, कहिले खेलको महोत्सव गर्यो, कहिले उद्योगको महोत्सव गर्यो, कहिले व्यापारको महोत्सव गर्यो। अनि गाउँमा पनि यस्तो चाहिँ औद्योगिकरण गतिविधिहरू सुरु हुन थाल्यो भने गाउँमा चाहिँ मान्छेहरू बस्न सक्दछ, बस्ने परिस्थिति बन्न सक्छ। यसको लागि नेपाल सरकारले अलि अब बेग्लै ढङ्गले सोच्नुपर्छ। अहिलेसम्म हाम्रो काम गर्ने तरिकाले यी कुराहरू चाहिँ सम्बोधन हुन सकेन भन्ने कुरामा हामी अहिले सोचेर लागिरहेको छौँ। यो कुरा अन्त्य गरेर नयाँ दिशामा जानको लागि हामी सोचिरहेका छौँ। र यहाँको चाहिँ यति कुरा राखेर फेरि म भन्न चाहन्छु, अन्तिममा म के भन्छु, यो सरकार कति महिना टिक्छ भनेर प्रश्न गर्ने होइन। अस्थिरताबाट मुलुक मिलेर यो सरकार बनाएका छौँ। अब 3 वर्ष बाँकी होला, 84को मङ्सिरमा चुनाव हुन्छ। अझ 84को यो चाहिँ 81को चाहिँ मङ्सिरमा उभिएर यहाँ बोलिरहेको छु। अब 1.5 वर्ष नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री बनिरहन्छ। 1.5 वर्ष कटेपछि बाँकी 1.5 वर्ष नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजी यो मुलुकको सम्मानीय प्रधानमन्त्री बन्नुहुन्छ। हाम्रो चाहिँ सहमति यही हो, हाम्रो कमिटमेन्ट यही हो, यसमा कुनै तलमाथि हुने परिस्थिति छैन। त्यसैले तपाईँहरू चाहिँ सरकार फेरिन्छ कि कसरी पार्टीका नेताहरूलाई सत्ताबाट बाहिर जानु पर्दाखेरि, सडकमा जानु पर्दा पीडा भइरहेको छ, छटपटी भइरहेको छ। आफ्नो कार्यकर्ताहरू कतै अरू ठुल्ठुलो पार्टीमा, यो चाहिँ कङ्ग्रेसमा, एमालेमा, अरू पार्टीमा प्रवेश गर्ने हो कि डर लागिरहेछ। त्यस कारण उनीहरूले आफ्नो कार्यकर्तालाई थम्याउनलाई के, आफ्नो पार्टीमा टिकाइराख्नलाई के भन्छ, सरकार चाँडै परिवर्तन हुन्छ, सरकार चाँडै परिवर्तन हुन्छ, हाम्रो पालो आइहाल्छ नि, किन आत्तिए, हाम्रो पार्टीमा बस भनिरहेको स्थिति छ। यो स्थिति कृपया कल्पना गर्नुहोस्, 3 वर्षमा हुँदैन, हुँदैन, हुँदैन। हामी 3 वर्ष सरकार चलाएर नयाँ चाहिँ चुनाव गरेर एउटा चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि चाहिँ काम गरेर मात्रै हामी आफ्नो सत्ता चाहिँ छोड्छौँ, अहिले सरकार छोड्छौँ हामी। र यो सरकार छोड्नुभन्दा अगाडि म यहाँलाई चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ यो मुलुकले धेरै समस्याहरू भोगिरहेछ होइन, समस्या मैले धेरै बताइराख्नु परेन। हाम्रो प्रधानमन्त्री यसै बिचमा संयुक्त राष्ट्रसङ्घमा भ्रमणमा जानुभयो, अमेरिका भ्रमणमा जानुभयो, धेरै मुलुकहरू घुमेर आउनुभयो, धेरै मुलुकका नेताहरूसँग भेटेर आउनुभयो। यो चाहिँ जलवायु परिवर्तनले चाहिँ आज संसारमा जे समस्या पैदा भइरहेछ त्यसमा नेपालको आफ्नो चाहिँ कन्सर्न, नेपालको आफ्नो सरकार, आफ्नो अडान, आफ्नो विचार, आफ्नो चाहिँ दृष्टिकोण राख्नुभयो। र नेपाल जस्ता देशहरू जसले यो जलवायु परिवर्तनमा ठुला ठुला औद्योगिक मुलुकहरू जसले चाहिँ यो वायुमण्डलमा चाहिँ हजारौँ हजार लाखौँ करोडौँ टन चाहिँ अक्सिजन कार्बन डाइअक्साइड छोडेछ, तिनीहरूको कारणले यो पृथ्वी तातियो। यो पृथ्वी तातिको कारणले हाम्रो मूलहरू सुक्न थाले, हाम्रा हिमालहरू पग्लिन थाले। के अरे जेठमा पाक्ने चाहिँ कुनै चाहिँ के अरे कागुनो चाहिँ आज के अरे असारमा चाहिँ पाक्ने भयो, माघमा पर्ने हिउँ चाहिँ अहिले चाहिँ कहिले के हुन्छ, कहिले कहिले जेठमा चाहिँ परिराखेको हुन्छ, कहिले कहिले चाहिँ के अरे फागुनमा पाक्ने काफल मङ्सिरमा पाकिराखेको हुन्छ। यो सबै जलवायु परिवर्तनको कारणले हो। यो पृथ्वीमा यो जुन खालको सङ्कट आइरहेछ, यति धेरै बाढी र पहिरो, यति धेरै चाहिँ तपाईँको यो चाहिँ आगलागी, यसबाट चाहिँ योभन्दा अगाडि कहिले भएको थिएन। अहिले डरलाग्दो डरलाग्दो चाहिँ तपाईँको यस्तो सङ्कटहरू पैदा भएको छ। यो कारण औद्योगिक मुलुकहरूको कारणले हो, विकसित मुलुकको कारणले हो। नेपाल जस्तो मुलुकहरू जसले कार्बन उत्सर्जन चाहिँ एकदम चाहिँ कम गरिरहेको छ, त्यस बापत नेपाल जस्ता मुलुकहरूले चाहिँ यो चाहिँ जसले गर्दाखेरि पृथ्वी तातिएछ ती मुलुकहरूलाई हामीले कम्पेन्सेसन दिनुपर्छ, हामीलाई क्षतिपूर्ति दिनुपर्छ र गरिब राष्ट्रलाई सघाउने काम गर्नुपर्छ भनेर पहिलोपटक त्यो फोरममा चाहिँ उठाउने कुरा हाम्रो प्रधानमन्त्री गर्नुभयो। अस्ति भर्खर चाहिँ त्यो अजरबैजानको राजधानी बाकुमा हाम्रो सम्मानीय राष्ट्रपति जानुभयो, उहाँले त्यही कुरा दोहोऱ्याउनु भयो र नेपालको आवाज अन्तर्राष्ट्रिय कम्युनिटीमा यति धेरै बलवान बन्यो, सबै त्यो हाम्रो चाहिँ अडानको वरिपरि, हाम्रो चाहिँ भाषणको वरिपरि चाहिँ घुम्नुपर्ने परिस्थिति बन्यो र त्यसले त्यो अन्तर्राष्ट्रिय सम्मेलनलाई प्रभावित गर्यो। त यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो प्रभाव चाहिँ फैलिरहेछ। र अब चाहिँ यो 17 गतेदेखि 20 गतेसम्म हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। यहाँ गीत गाउन थाल्यो, ल कसैले भन्छ बिआरआईमा ऋण लिनु पर्यो, कसैले ऋण हुनु पर्दैन, कसैले किन चीन गएको, अब सरकार गिर्छ, पहिलो त भारतमा जानु पर्थ्यो। यस्ता दासहरू छन् नेपालमा। एउटा चाहिँ सार्वभौम मुलुकको चाहिँ प्रधानमन्त्रीलाई के स्वतन्त्र छ, त्यो सरकारलाई के स्वतन्त्र छ भने आफ्नो चाहिँ आवश्यकता अनुसार, आफ्नो चाहिँ के अरे पहल अनुसार जहाँ चाहिँ जुन देशमा पहिलो भ्रमण गर्दाखेरि हाम्रो मुलुकलाई फाइदा हुन्छ, हित हुन्छ, हामीलाई सजिलो हुन्छ, त्यही मुलुकमा जाने हो नि। हामीले कसैलाई चाहिँ तपाईँको फलाना मुलुकमा जाँदाखेरि चाहिँ सरकार बेसी टिकिहाल्ने, फलाना मुलुकमा भ्रमण गर्दाखेरि टिक्दैन भन्ने कुरो यो दास मानसिकता मुक्त भएर हामीले के गरेका छौँ, हामीले आवश्यकता अनुसार, औचित्य अनुसार हाम्रो सबै छिमेकी राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध कायम छ। हामी त्यो स्वतन्त्र हामीले आफैले लिनुपर्छ, त्यो आत्मनिर्णयको अधिकार हाम्रो आफ्नै हो। त्यस कारणले हाम्रो चाहिँ एउटा मान्यता के मात्रै हो भने हाम्रा दुईवटा छिमेकी मुलुकहरू छन्, त्यो दुईवटा छिमेकी मुलुकहरूमा एउटाको भूमि टेकेर अर्कोको चाहिँ के अरे को विरुद्धमा प्रयोग हुन दिँदैनौँ हामी। न हामी चिनलाई चाहिँ चिनसँग मित्रता बढाएर चाहिँ अर्को मित्रको विरुद्धमा जान सक्छौँ, न अर्को मित्रसँग चाहिँ धेरै मित्रता बढाएर अर्को चाहिँ मित्रको विरुद्धमा जान सक्छौँ। हामी त्यस कारणले हामी न प्रो इन्डियन न एन्टी चाइनिज हौँ, न हामी प्रो चाइनिज न एन्टी इन्डियन हौँ। हामी त हौँ, हामी प्रो नेपाली हौँ, प्रो नेपाल हो। हामी आफ्नो चाहिँ मुलुकको पक्षमा, आफ्नो जनताको पक्षमा लाग्ने हो, अरू देशसँग हाम्रो सम्बन्ध चाहिँ हामीले कायम राख्ने हो। त्यस कारणले गर्दा यही सिद्धान्तको आधारमा प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। र बिआरआईको भ्रमण चीन भ्रमण जाँदाखेरि विगतमा 2016 साल, 17 साल, अहिले 2024 हो इस्वी सम्वतको, त्यसदेखि यता चाहिँ चीनसँग भएका धेरै सम्झौताहरू कार्यान्वयनको चाहिँ काम भएको छैन। हामीले त्यहाँ गएर सहमति गर्ने, त्यहाँको मान्छे आएर यहाँ आएर सहमति गर्ने, तर त्यसको चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुरा नेपाल सरकारले कार्यक्रम नबनाउने, अस्तव्यस्त भइराख्ने त्यस्तो परिस्थिति छ। त्यस कारणले त्यो सबै चिजहरूको रिभ्यू गर्नको लागि अहिलेसम्म भएका सम्झौताहरू, सहमतिहरूलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरूको चाहिँ रिभिजिट गर्नको लागि हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। र यति कुरा म भन्न चाहन्छु, चीन भ्रमणमा हाम्रो अहिले चाहिँ हामी ऋण लिने कुरा हामी गर्न सक्दैनौँ। ऋण लिन हुन्न भन्ने होइन, तर अहिले हामी जहाँ उभिएका छौँ नि, हाम्रो ऋण त चाहिँ 26-27 खर्ब भइसक्यो। यो मुलुकको चाहिँ 17-18 खरब बजेटमा चाहिँ झन्डै झन्डै 3 खरब बजेट हामीले विदेशी ऋण चाहिँ के अरे तिर्नको लागि, त्यसको ब्याज तिर्नको लागि, त्यसको सामा तिर्नको लागि, किस्ता तिर्नको लागि हामीले खर्च गर्नुपर्ने ठाउँमा आइसक्यौँ। त्यस कारणले सकभर कुनै पनि मुलुकसँग हामीले विदेशी ऋण नलिने हो। विदेशी ऋण लिनै पर्दाखेरि सहुलियतमा ऋण लिनुपर्ने, 0.5% 40 वर्षमा बुझाए हुने, 0.1% ब्याज के अरे ब्याज त्यो 50 वर्षमा बुझाए हुने, या आधा चाहिँ ब्याज आधा ग्रान्ट त्यस्तो चाहिँ 1%। त्यसैले ऋण लिँदाखेरि पनि सहुलियत ऋणमा के अरे ऋणमा मात्र लिने, त्यो चाहिँ पनि हाम्रो विशेष रूपले चाहिँ त्यस्ता चाहिँ मुलुकहरू जो चाहिँ नेपालको जापान जस्तो मुलुक होला, कोरिया जस्तो या फिनल्यान्ड जस्तो मुलुकहरू होला, त्यस्तो मुलुकहरूसँग हामी सर्ट लोन या चाहिँ एडिबी होला या चाहिँ वर्ल्ड ब्याङ्क छ, जहाँ जसको चाहिँ 0.1% चाहिँ ऋण हुन्छ, जहाँ 0.5% आधा पर्सेन्ट भनौँ न, या 2-1% ब्याज के अरे लगाएको चाहिँ संस्थाहरूसँग देशहरूसँग लिनु त सकिएला, तर अहिले हामी सामान्यतया ऋण लिने पक्षमा छैनौँ। यही कुरा चाहिँ हाम्रो प्रधानमन्त्री जो चीन जानुहुन्छ त्यही गर्नुहुन्छ। अब खालि चाहिँ अहिलेको चाहिँ बिआरआईलाई कसरी कार्यान्वयन गर्ने, अनुदानका चाहिँ कुराहरूलाई कसरी व्यवस्थापन गर्ने कुरा मात्रै हुन्छ, ऋण लिने कुरा हुँदैन भन्ने कुरा म जानकारी गराउँदै पुनः एकपटक यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले जाँदा जाँदै एउटा कुरा भन्न बिर्सेछु, खेलकुद चाहिँ क्षेत्र आज चाहिँ यहाँहरू सबैलाई जानकारी हुनुपर्छ।
नेपालको चाहिँ क्रिकेट टिम संसारको 207वटा देश र प्रदेशहरू छन्। ती 207वटा देश र प्रदेशहरूमध्ये नेपाल चाहिँ अहिले 15 नम्बरमा छ। विकासमा हामी चाहिँ कति कति नम्बरमा होला? 193 देश संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्रहरूमध्ये हामी 142, 50, 175 यसो देशमा हो, ठाउँमा होला। तर क्रिकेटमा हामी चाहिँ 20 भित्र छौँ। त्यो हाम्रो गौरवको विषय हो। अस्ति भर्खरै महिला चाहिँ अन्डर 19 महिला चाहिँ क्रिकेट टिमले विश्वकप खेल्ने चाहिँ उसले चाहिँ के अरे कुरामा उसले क्वालिफाई भयो। विश्वकप खेल्दा खेल्दै त्यसैसँग चाहिँ एसियन च्याम्पियन के अरे कप पनि खेल्न पाउँछ उसले। त्यो चाहिँ भनेको ठुलो चाहिँ के अरे अवसर हो। एसियाबाट भन्दाखेरि बङ्गलादेशको होला, भारतको, पाकिस्तानको, श्रीलङ्काको चाहिँ क्रिकेट टिमहरू, एसियन क्षेत्रको चाहिँ भन्ने हो भने अस्ट्रेलिया र चाहिँ तपाईँको न्युजिल्यान्डका टिमहरू बाहेक अब के अरे दुई चारवटा देशहरू चाहिँ एसियाका चाहिँ देशहरू जो छन् त्यसभित्र नेपाल पर्नु आफैमा एउटा गौरवको विषय हो। त्यसमध्ये पनि स्याङ्जा जिल्लाकै त्यो टिमभित्र स्याङ्जा जिल्लाका 3जना हाम्रो छोरीहरूले चाहिँ त्यो सफलता हासिल गर्नुभएको छ, त्यो गौरव हासिल गर्नुभएको छ। उहाँहरूको समर्थनमा सम्मानमा एकपटक ताली सबैले बजाइदिनु होला। हामीले त्यो गौरव हासिल गरेका छौँ। त्यस कारण यही ग्राउन्डमा हुनसक्छ फुटबलका खेलाडीहरू, भलिबलका खेलाडीहरू, टेबल टेनिसका खेलाडीहरू, या चाहिँ तपाईँ ब्याडमिन्टनका खेलाडीहरू, या टेक्वान्डोका खेलाडीहरू त्यसै इन्टरनेसनल लेभलमा चाहिँ पुरस्कार जित्न सक्ने। मैले अहिले भनेको थिएँ हाम्रो सार्क चाहिँ के अरे गेममा, नेसनल गेममा चाहिँ अघि भनौँ टेक्वान्डो खेल्ने एकजना भाइले स्वर्ण कप जित्या भन्छ होइन। यस्तो चाहिँ कुराहरू। त्यसैले यो खेलकुद महोत्सवले त्यस्ता ट्यालेन्टहरूलाई पहिचान गरोस्, त्यसलाई पिकअप गरोस्। र अहिले चाहिँ मैले चाहिँ विगतको बजेटको चाहिँ के अरे छलफल पनि भनेको थिएँ। त्यतिखेर म त प्रतिपक्षी एउटा सांसदको सत्तापक्षकै सांसद थिएँ, तर मैले त्यसको आलोचना गरेको थिएँ। अहिले हाम्रो जम्मा 3 अरबको बजेट छ यो चाहिँ खेलकुद क्षेत्रमा। खेलकुद क्षेत्रको विकासको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने। आज हामी बङ्गलादेश हेरौँ, आज हामी चाहिँ के अरे श्रीलङ्का हेरौँ, इन्डियाको त कुरै छोडिदिउँ, या चाइना हेरौँ, इन्डिया हेरौँ, या चाहिँ जापान हेरौँ, सबै हेरौँ, जहाँ खेलकुदको पूर्वाधारको अचम्मसँग विकास भएको छ, असाधारण विकास भएको छ, त्यहाँ खेलकुद क्षेत्रले असाधारण विकास गरेकै छ, प्रगति गरेकै छ। हाम्रो त आजको दिनसम्म एउटा चाहिँ खेल मैदान छैन, क्रिकेटको मैदान छैन राति खेल्न मिल्ने, दशरथ रङ्गशाला मात्रै राति खेल्न मिल्ने फ्लड लाइट भएको एउटा मात्रै अन्तर्राष्ट्रियको चाहिँ स्ट्यान्डर्ड बल्ल बल्ल पुगेको एउटा चाहिँ रङ्गशाला छ। त्यो देशमा फुटबलको विकासको चाहिँ कसरी सम्भव हुन्छ? त्यो देशमा क्रिकेटको विकास कसरी सम्भव हुन्छ? त्यस कारणले हाम्रो अहिलेको सरकार बनेपछि 300 दिनभित्र काठमाडौँको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई राति पनि खेल्न मिल्ने फ्लड लाइट राखेर, राति चाहिँ बल्ने चाहिँ बत्ती राखेर त्यो चाहिँ त्यो स्ट्यान्डमा पुर्याउने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अहिले त्यो काम भइरहेको छ। हाम्रो नयाँ सरकारले दिने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ यो फलफुल त्यही हो। त्यस कारणले तपाईँहरू यसपटकको चाहिँ अबको चाहिँ 82-83 को बजेटमा मैले त्यतिखेरै भनेको थिएँ, 30 अर्बदेखि कम्तीमा 50 अर्ब बजेट छुट्याउनुपर्छ खेलकुद क्षेत्रलाई। 7वटै प्रदेशमा कमसेकम ठुल्ठुलो इन्टरनेसनल स्ट्यान्डर्डका मल्टिपल रङ्गशालाहरू हुनु पर्यो, क्रिकेट रङ्गशाला हुनु पर्यो, फुटबल रङ्गशाला हुनु पर्यो, अनि सबै ठाउँमा चाहिँ त्यसरी रङ्ग पालिका जिल्ला जिल्लामा चाहिँ रङ्गशाला हुनु पर्यो, पालिका पालिकामा यस्ता खेल मैदानहरू हुनु पर्यो। यस्तो चाहिँ कुराकानी अनि प्रतिस्पर्धाहरू प्रतियोगिताहरू भइराख्नु पर्यो, अनि ट्रेनिङहरू नियमित रूपमा चल्नु पर्यो। अन्डर 19, 19, अन्डर 14, अन्डर 20, अन्डर 12 भनेर फुटबलको होला, भलिबलको होला, या चाहिँ के क्रिकेटको होला, या क्याटेगोरीको आधारमा खेल्ने कुरा त भन्नै परेन। सबै कुराहरू त्यसको चाहिँ गर्यो र जनशक्तिको विकास गर्यो, हाम्रो कोचहरूको निर्माण के अरे उत्पादन गर्यो, रेफ्रीहरूको धेरै उत्पादन गर्यो, त्यस्तो चाहिँ त्यसको पोलिसी चेन्ज गर्यो। जुन ढङ्गले चाहिँ अहिलेको खेलकुद परिषद चलिरहेको छ त्यसले खेलकुद विकास गर्नेवाला छैन, जुन ढङ्गले अहिलेको सङ्घहरू चलिरहेको छ त्यसले खेलकुद विकास गर्नेवाला छैन। त्यहाँ सबै यति धेरै ब्युरोक्रेटिजम छ, यति धेरै चाहिँ त्यो चाहिँ भ्रष्टाचारको दलदलमा फसिराखेको हुन्छ। विदेशमा चाहिँ भ्रमण गर्नेको मात्रै त्यहाँ चाहिँ हानथाप हुन्छ, खेलको विकास गर्ने कुन कुन आएर के गरेको छ, धेरै गरेकै छैन। त्यस कारणले खेल क्षेत्रको विकासको लागि हाम्रो सरकार अहिले यी सबै कुराहरूको चाहिँ मा छलफल चलाएर आगामी चाहिँ बजेटमा हामी खेल क्षेत्रलाई पर्याप्त बजेट छुट्याएर पूर्वाधार निर्माणको लागि महत्त्वपूर्ण चाहिँ योजनाहरू बनाएर हामी काम गर्छौँ। यति कुरामा तपाईँहरू खेल क्षेत्रमा रहनुभएका साथीहरू भएको हुनाले मैले जानकारी गराएको र खेलाडीहरूलाई प्रोत्साहन दिने कुरा, खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने कुरा र खेल चाहिँ जगतलाई चाहिँ अझ सम्मानित चाहिँ क्षेत्र बनाउने कुरा र राष्ट्रको नेसनालिटीको चाहिँ गुन्जाइस या चाहिँ हाम्रो चाहिँ विकासको चाहिँ एउटा मापन गर्ने ठाउँ खेल क्षेत्र पनि हुने भयो हुनाले इन्टरनेसनल्ली चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो चाहिँ मुलुकको प्रतिष्ठा माथि बढाउने हो भने खेलको विकास हुन जरुरी छ। त्यही मान्यताको आधारमा हाम्रो सरकार चलिरहेको कुरा यहाँ सबैलाई निवेदन गरेर फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। र यो मलाई यहाँ बोलाउनु भएर जुन खालको सम्मान सत्कार गर्नुभयो यहाँको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। नेपाल सरकारको प्रवक्ता नाता नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।
प्रदान गरिदिनु हुन कालीगण्डकी गाउँपालिका श्रद्धेय अध्यक्ष खिमबहादुर थापालाई।
माया प्रदान गरिदिनु हुन आदरणीय गाउँपालिका अध्यक्ष खिमबहादुर थापा र मायाको चिनो लिइदिनु हुन आजका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म अनुरोध र आजको यो समुद्घाटन समारोहको समापन गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका महासङ्घ नेपालका महासचिव आदरणीय व्यक्तित्व श्रीमान खिम थापाज्यूलाई म अनुरोध गर्दै म नि बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। समृद्ध गाउँपालिका, सुखी नागरिक, सबैका लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छैटौं अध्यक्ष कप तथा कालीगण्डकी खेलकुद महोत्सव 2081 मा प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, गण्डकी प्रदेश सभाका मान्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, गण्डकी प्रदेश सभाका पूर्व मान्यज्यूहरू, विभिन्न नगरपालिका गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू, स्याङ्जा जिल्ला प्रशासन कार्यालयका प्रमुख सुनिता नेपालज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न खेलकुद समितिका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, खेल महोत्सव 2081 को आज प्रारम्भ भएको दिन हामी एउटा पटक हामीले छैठौँ कपमा आइपुग्दा चारौँबाट सुरुवात गरेछौँ, चारवटा खेलबाट सुरुवात गरेका थियौँ। हामी सातवटा खेलमा 22वटा विधाहरूमा एकैपटक खेलाउँछौँ। अब केही छिनपछि क्याम्पसको प्राङ्गणमा महिला फुटबल सुरु हुनेछ, त्यही ओलीतिर महिला भलिबल सुरु हुनेछ, त्यही ओलीतिर पुरुष भलिबल सुरु हुनेछ, त्यही ओलीतिर पुरुष फुटबल सुरु हुनेछ, त्यही ओलीतिर चेस सुरु हुनेछ, त्यसै त्यसको साइडमा टेबल टेनिस सुरु हुनेछ। उता ब्याडमिन्टन कोर्ट हाम्रो थोरै बाहिर भएकोले त्यहाँ ब्याडमिन्टन भइराखेको छ र क्रिकेट हाम्रो अपोजिटको मैदानमा छ, क्रिकेट त्यहाँ सुरु हुनेछ। एथलेटिक्स बाहेक सबै एकैपटक सुरु हुने हुँदा हामीले यसलाई खेल महोत्सवको रूपमा लिएका छौँ। यो आफैमा ऐतिहासिक काम हो भन्ने हामी लागेको छ, जसको माध्यमबाट हामी यो छैठौँमा आइपुग्दा, हामी पहिलो पटक निर्वाचित हुँदा कालीगण्डकीमा पुरुष भलिबल बाहेक अरू खेलको नाम थाहा थिएन। पुरुष भलिबल खेलिन्थ्यो, तर अहिले आउँदा कालीगण्डकीका युवा साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले सायद अब खेलकुदको नाम, खेलको नाम नसुनेको खेलै छैन। प्रत्येक वर्ष एउटा थपिन्छ। यसपटक क्रिकेटमा महिला क्रिकेटलाई थप्यौँ, जो आज सम्पन्न पनि भइसकेको छ। पहिलो पटक थपेको खेलमा वडा नम्बर 7ले स्वर्ण पदक प्राप्त गरिसकेको छ, वडा नम्बर 5ले रजत पदक छ, वडा नम्बर 3ले काँस्य पदक पनि प्राप्त गरिसकेको छ। यसरी एउटा ऐतिहासिक काम गर्दा के भएको छ त पालिकालाई? अरू विकास निर्माणसँग यो सँगसँगै लाँदा के फरक भएको छ त? आफै देख्नु भएको छ। यो अनुशासन, खेल अनुशासनको अर्को नाम हो, यो खेल सँगसँगै गतिशीलता अर्को नाम हो, विकास अर्को नाम हो। यो खेलकुदको आयामले मान्छेलाई एकीकृत गर्ने, अहिलेका युवाहरू पालिकासँग सबै जोडिएको, कुन युवाले यहाँ सहभागिता हुन जनाउन अवसर प्राप्त गरेका छैन? ल भन्नुहोस् त, सबै युवाहरूले आज 700-700 जना खेलाडी, एउटा पालिकाले 700 जना खेलाडीलाई एकैपटक एउटै मैदानमा उतारेर कसरी खेलाएको होला, कसरी व्यवस्थापन गरेको होला? मैले माननीय सञ्चार तथा सूचना मन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सौभाग्यले उहाँ त्यो पहिला मुख्यमन्त्री, गण्डकी प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। हामी त्यति बेला ल्याउने जमर्को पनि गरेका थियौँ, त्यो अवसर प्राप्त भएन, त्यो अवसर प्राप्त भएन।
तर अहिले हामी नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री हुँदा त्यो अवसर प्राप्त गरेका छौँ। यसले यो छैटौँसम्म पुग्दा गण्डकी प्रदेशलाई, स्याङ्जा जिल्लालाई त हामीले थुप्रै मेडलहरू प्राप्त गरिसकेका छौँ। गण्डकी प्रदेशमा भलिबलमा महिला, पुरुष महिला दुवै भलिबलमा हाम्रो तर्फबाट हाम्रा यहाँका खेलाडीहरूले नेतृत्व गरिराख्नु भएको छ। आइटिएफ टाइक्वान्डोमा गण्डकी प्रदेशलाई 9 राष्ट्रिय खेलकुदमा 2वटा स्वर्ण, 2वटा रजत प्राप्त गरिसक्नु भएको छ। अब क्रिकेट, फुटबल लगायतका खेलहरूमा पनि हाम्रा खेलाडीहरू प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय खेलमा पुगिसक्नु भएको छ। यसले हामीलाई गौरव लागेको छ। निश्चित रूपमा अब राष्ट्रियमा मात्र होइन, अन्तर्राष्ट्रियमा पनि अर्को सातौँ खेलकुद हुँदा, सातौँ खेलकुद महोत्सव हुँदा हाम्रा खेलाडीहरू त्यहाँ पुग्नेछ भन्ने विश्वास पनि हामीलाई लागिराखेको छ। यो सँगसँगै विकास निर्माणका सन्दर्भहरूलाई पनि अघि मान्यज्यूले पनि प्रदेशका मान्यज्यूले पनि छुनुभयो, सङ्घका मान्यज्यूले पनि छुनुभयो। कालीगण्डकीको विकास गर्ने तरिका अब हामीले नयाँ योजनाहरू ल्याइराख्नु पर्दैन। हामीले योजना ब्याङ्क बनाएका छौँ, योजना ब्याङ्कबाट निकाल्ने भने अब आउने जनप्रतिनिधिले 10 वर्षसम्म नयाँ योजना ल्याउनै पर्दैन। त्यो सिलसिलेवार छ, सिलसिलेवार छ। त्यसको सुरुवात हामीले कहाँबाट भन्यो भने बाटोको कुरा गर्दा हामीले सबै पहिला हाम्रा वडाहरूलाई पिच बाटोले अथवा कालो पत्रेले जोड्नेछौँ भन्यौँ। वार्ड नम्बर 2 बाहेक अब सबैसँग जोड्न सफलता प्राप्त गरेका छौँ। यसपटकको अभियान सबै माध्यमिक विद्यालय, सबै स्वास्थ्य केन्द्रहरू र सबै सरकारी केन्द्रहरूलाई हामी पक्की सडकले जोड्नेछौँ भनेका छौँ। त्यो आउने आर्थिक वर्षमा सम्पन्न गर्दैछौँ। यस्तै यस्तै किसिमले कर्मबद्ध रूपमा हामीले योजनाहरू राखेका छौँ। तर दुर्भाग्य आजका प्रमुख अतिथि मुख्यमन्त्री हुँदा सुरुवात गरेको सालिलङ लोकमार्ग, जो मालुङ्गादेखि रिनी खन्नको लोकमार्गलाई पहिलो 6 किलोमिटरको त अगाडि बढाउन सकियो, त्योभन्दा अगाडि बढाउन सकिया छैन। मैले विश्वास छ, मलाई आशा छ, विश्वास छ, त्यो कामलाई अगाडि बढाउन, त्यो अगाडि बढाउन सकियो भने, त्यो सालिलङ लोकमार्गलाई हामी सफलतामा पुर्याउन सकियो भने साँच्चै नै कालीगण्डकीको कायापलट हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यसरी विकास निर्माणलाई चाहे खानेपानीको सन्दर्भ होस्, चाहे कृषिको सन्दर्भ किन नहोस्, चाहे पर्यटनको सन्दर्भ किन नहोस्, चाहे ऊर्जाको सन्दर्भ किन नहोस्, हामी सँगसँगै लगेका छौँ। त्यो सँगसँगै विकासलाई फेरि हामी मानवको जीवनसँग फेरि सबैलाई पुग्ने गरी, सबैका पुग्ने गरी कालीगण्डकीमा जन्मेपछि त्यो नागरिक कालीगण्डकी गाउँपालिकासँग जोडिन्छ, त्यो स्वास्थ्य बिमाको माध्यमबाट जोडिन्छ। त्यो अलिकति ठुलो भएपछि फेरि केमा जोडिन्छ, विद्यालयसँग जोडिन्छ। त्यो विद्यालयमा प्रवेश गर्ने बित्तिकै त्यसको स्वतः खाता खोलिराखेको हुन्छ, स्वतः खाता खोलिराखेको हुन्छ। विद्यालयमा प्रवेश गरेपछि सबै विद्यार्थीको स्वतः जोडिन्छ। त्यति मात्र होइन, जो धेरै अगाडिबाट जोड्नुभयो, जो बाहिरबाट बुहारीको रूपमा भित्रिनुभयो, उहाँहरूलाई जोड्नलाई हामी कालीगण्डकीलाई ग्यास मुक्त पालिकाको रूपमा घोषणा गरेर इन्डक्सन चुलो अथवा विद्युतीय चुलो प्रयोग गर्नलाई त्यो प्रत्येक परिवारलाई निःशुल्क रूपमा इन्डक्सन चुलो पनि हामी उपलब्ध गराएका छौँ। यसरी सबै नागरिकलाई जोड्ने काम, अरू विकाससँग जोड्ने काम गरेको कुरा तपाईँहरूको बिचमा राख्दै अरू धेरै कुराहरू फेरि पछि गरौँला। अब खेललाई अगाडि बढाउन हामीलाई हतार पनि भएको छ, खेलाडी साथीहरू तमतमाया रूपमा रहनु भएको छ। म यति कुराहरू राख्दै आज यो कार्यक्रमलाई महत्त्व दिएर हाम्रो आग्रहलाई, हाम्रो अनुरोधलाई स्वीकारेर प्रमुख अतिथि रूपमा, विशिष्ट अतिथि रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै आज स्याङ्जा क्रिकेट सङ्घबाट हाम्रो पालिकालाई उहाँहरू खुसी भएर पालिकाले यस्तो कार्यक्रम आयोजना गरेको हुँदा खुसी भएर यहाँका अध्यक्ष, स्याङ्जा क्रिकेट सङ्घका अध्यक्षज्यूले ब्याट हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो ब्याट चाहिँ नि सन्दीप पाण्डे, हाम्रो यो क्रिकेटरको खेल संयोजक पनि हुनुहुन्छ, सन्दीप पाण्डेलाई हस्तान्तरण गर्नलाई म अनुरोध गर्दै यो सकिएपछि, मैले सकिएपछि फेरि आजका प्रमुख अतिथिज्यूले फुटबल र भलिबल र ब्याडमिन्टन अथवा खेलकुद सामग्रीहरू अफिसियलहरूलाई हस्तान्तरण गरेर हस्तान्तरण गर्ने। त्यसपछि फेरि हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरू प्रत्येक खेलमा प्रत्येक खेलको नजर पनि गर्नुहुन्छ, सँगसँगै नजर गरेर यो कार्यक्रम अगाडि बढ्नेछ भन्ने विश्वासघात उद्घाटन सत्र मात्र यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।
छैटौँ खेलकुद सामग्री ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
इन्टरनेसनल आर्बिटर अहिले चाहिँ करिब करिब 8वटा भन्दा बढी राष्ट्रमा गएर चाहिँ निर्णायकको भूमिका खेलेर अहिले यो जुन गाउँपालिकामा आएर निर्णायक गर्न पाउँदा एकदम खुसी छु। र आजको हाम्रो चेसमा चाहिँ अन्त अन्त चाहिँ बल दिएर उ दिएर स्टार्ट गर्ने चलन हुन्छ। हाम्रो चेसमा चाहिँ गोटी चाल दिएर सरहरूले चाहिँ गोटी चाल दिएर खेल चाहिँ स्टार्ट गरिदिनु हुन अनुरोध गर्दछु।
छैठौँ अध्यक्ष कप एवं कालीगण्डकी खेलकुद महोत्सव 2081 को
ल
र गोटी चालतर्फ हाम्रा प्रमुख अतिथि एवं अतिथिज्यूबाट खेलको अवलोकन भइरहेको।
पाँचका खेलाडी साथीहरू तयारी अवस्थामा हुनुहुन्छ भने स्कोर बोर्डको बायाँतर्फ
वडा नम्बर 2 र 1 को खेलाडीहरू गर्ल्स सिङ्गल
जर्सी नम्बर खेलाडी
तुरन्त उपस्थित भइदिनु होला।
नम्बर सहित
यसै
सामग्रीको सुरक्षार्थ खेल मैदानको विभिन्न छेउमा रहेर बसिदिनु हुन स्वयंसेवकीय भूमिका निर्वाह गरिदिनु अनुरोध गर्दछु। ब्याडमिन्टन तर्फका खेलहरू वडा नम्बर 5 को कमलहरूमा सुरु हुन लागिरहेकोले खेलाडीहरू त्यसतर्फ खेलाडीहरूले सम्पर्क गर्नुको लागि अनुरोध गर्छु। महिला ब्याडमिन्टन तर्फका वार्ड नम्बर 2 बाहेक अन्य वार्डका खेलाडीहरूले सचिवालयमा सम्पर्क गरिदिनका लागि अनुरोध गर्छु। छिटो उपस्थित भइदिनु पर्यो। ब्याडमिन्टन खेलका संयोजकज्यू। सिङ्गल टेबल टेनिस महिला खेलाडी कोही पनि उपस्थित हुनुभएको छैन। समयमा खेल सञ्चालन गरिदिनु हुन सहयोग अनुरोध गरिन्छ। टेबल टेनिसका सिङ्गल टेबल टेनिस गर्ल्सको वडा नम्बर 1 को खेलाडी चाहिँ समयमा उपस्थित भइदिनु पर्यो, अन्यथा हामी फेरि दोस्रो खेल अगाडि बढाइनेछ।
चाँडै जाने।
खेल गर्न पर्दैन, अरू सबै खेलको उतिको उति खेलेका खेलेका छोटा खेल्छ भइरहन्छ नि, जति खेलेका दौडिएका झन्
आज त स्टेज काटेको।
भइरहेको कति राख्नु।